आइतबार यानि सन्डे छुट्टीको दिन भए तापनि आज यस समारोहमा उपस्थित सिक्किम सरकारका संस्कृति विभाग यानि कल्चर डिपार्टमेन्टका आदरणीय सचिव श्री बसन्त कुमार लामाज्यू, वन तथा पर्यावरण विभागका आदरणीय सचिव डाक्टर प्रदीप कुमारज्यू, विद्युत विभागका आदरणीय सचिव श्री टीटी लेप्चाज्यू, मङ्गान जिल्लाका आदरणीय जिल्लापाल श्री अनन्त जैनज्यू, पुलिस अधीक्षक मङ्गान जिल्लाका पुलिस अधीक्षक श्री सोनाम दिचु भुटियाज्यू लगायत यस समारोहमा उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय अधिकारीगण, आदरणीय कर्मचारी वर्ग अनि आज नामरिकताङ मेला भनौँ नामसुङको अन्तिम समापन समारोहमा उपस्थित सिक्किम लेप्चा संगठनका आदरणीय अध्यक्ष श्री छोङ नर्बु लेप्चाज्यू लगायत संगठनका विभिन्न पदमा आसीन प्रतिनिधिवर्ग, नामरिकताङ नामसुङ फेस्टिभल समारोह 2024-25 का अध्यक्ष श्री नेजिङ लेप्चा, उपाध्यक्ष सुश्री जे जे लेप्चा, महासचिव श्री सामतेन लेप्चा लगायत समितिका सम्पूर्ण सदस्यहरू, उपस्थित विभिन्न पाठशालाका प्रमुखगण, विभिन्न स्कुलका विद्यार्थी नानीहरू, विभिन्न जात गोष्ठीका अति आदरणीय प्रतिनिधिगण अनि आज हामी सबैलाई मनोरञ्जन दिलाउनको निम्ति आफ्नो प्रस्तुति दिनुहुने, आजका कार्यक्रममा सहभागी हुने कलकत्ताबाट आउनुभएका EZCC का कलाकारहरू अनि स्थानीय कलाकारहरू जो आज यहाँ उपस्थित हुनुहुन्छ, जङ्गु निर्वाचन क्षेत्र, मङ्गान जिल्ला लगायत सिक्किमका विभिन्न स्थानहरूबाट, सिक्किमका छवैवटा जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुहुने विशेष गरेर लेप्चा समुदायका आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि युवा भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन चढाउन चाहन्छु। सबैलाई टाँसी डिले खामरिमो अनि नमस्कार चढाउँदै तपाईँ सबैलाई नयाँ साल 2025 को पनि धेरै धेरै शुभकामना चढाउँदै म आफ्नो कुराहरूलाई तपाईहरूको समक्षमा म राख्न चाहन्छु। सर्वप्रथम नामसुङ पर्व 2025, नामसुङ पर्व सिक्किमको विभिन्न निर्वाचन क्षेत्रहरूमा यानि विभिन्न ठाउँहरूमा बडा उत्साहको साथमा, बडा जोशको साथमा मनाउने गरिन्छ। अनि यसपालि पनि अघिबाटै यक्सम टाँसीडिङ निर्वाचन क्षेत्रको गङ्ग्याप गाउँ, जहाँनिर सबैभन्दा ज्यादा लेप्चा समुदायहरू बसोबास गर्छन्, त्यहाँनिर त्यहाँका समितिको आयोजनामा बडो भव्यतासँग नामसुङ पर्व सम्पन्न गरेको थियो। हुन त नामसुङ पर्व अघिबाटै सकिएको छ। अघिबाट नै नामसुङ पर्वको बिदा अनि लोसुङ पर्वको बिदा सकिसकेको छ। तर विशेष केही कारणले गर्दाखेरि नामसुङ पर्वलाई जुन दिन नामसुङ पर्छ त्यसै दिन हाम्रो समितिहरूले यो कार्यक्रमको आयोजना गर्न सक्नु भएन। किनभनेदेखि जुन दिन नामसुङ यानि लोसुङ हो त्यसै दिन हामीले आयोजना गर्यो भनेदेखि तपाईहरूलाई केही असुविधा हुन सक्छ। तपाईहरूले घरमा मनाउने कि आफ्नो शाखा सन्तानकोमा जाने कि फेरि सरकारी कार्यक्रममा जाने या समितिले निम्तो दिएको कार्यक्रममा जाने। त्यसले गर्दाखेरि हामीले अबदेखि उता कुनै पनि जातीय पर्वहरू हामी भव्यताको साथमा हामी मनाउँछौँ, पालन गर्छौँ।
एकजुट भएर हामी यसलाई मनाउँछौँ। तर जुन दिन छुट्टी पर्छ, बिदा पर्छ, त्यसको है अगाडि या पछाडि गर्छौँ, ताकि हामी चाहन्छौँ तपाईँले आफ्नो घरमा पनि आफ्नो पारम्परिक प्रकारले, आफ्नो ट्रेडिसनल प्रकारले आफ्नो चाडबाड चाहिँ मनाउन सकोस् भन्ने प्रकारले हामीले गरेका हौँ। यसैले गर्दाखेरि आज नामरिकताङमा यो चाड, यो ऐतिहासिक ठाउँमा नामसुङ पूजाको यो अन्तिम है समारोह सम्पन्न भइरहेको छ। र अरू जग्गा जहीँ पनि सबै जग्गामा नामसुङ पर्व हुन्छ नै, विभिन्न निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो प्रकारले गरे नै, विशेष गरेर हाम्रो लेप्चा समुदायका अति आदरणीय आमा बाउ दाजुभाइ सबैजना मिलेर। तर नामरिकताङ यानि जङ्गु अन्तर्गत नामरिकताङमा नामसुङ मनाउनु भनेको एउटा ऐतिहासिक जग्गामा नामसुङ मनाउनु हो। अनि आजभन्दा अघि 1976 सालमा 1976 देखि सुरु गरेको नामसुङ, यो नामरिकताङ तपाईँको मैदानमा सुरु गरेको आज जम्मा 49 साल पुगेको छ। अनि आउने साल 50 वर्ष पुगेर उहाँले स्वर्ण जयन्ती मनाउने तर्खरमा पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो नामरिकताङको नामसुङ भनेको एउटा ऐतिहासिक नामसुङ हो अनि यो जग्गा नै ऐतिहासिक हो, यो प्रसिद्ध जग्गा हो। त्यसले गर्दा म सम्पूर्ण यस कार्यक्रमको मार्फत म सम्पूर्ण सिक्किमेहरूलाई, सिक्किमे जनतालाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। नामसुङको, लोसुङको अनि नयाँ सालको पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि आज सिक्किममा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार तपाईहरुको आशीर्वादले सिक्किममा 2019 को 27 मेमा गठन गर्यो, त्यसपछि हामीले सिक्किममा सम्पूर्ण जाति जातिलाई एक जग्गामा पार्ने कोसिस गर्यौं। सम्पूर्ण जातीय संगठनलाई स्वतन्त्र रूपमा काम गर्ने हामीले मौका दियौं। सबै जातीय पर्वहरूलाई राज्य स्तरमा हामीले पालन गर्ने एउटा अवसर पनि दियौं, जसमा सिक्किम सरकारको पूर्ण सहयोग हामी गर्दै आएका छौँ। र आज यसरी सबै जातीय पर्वहरू आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो घरमा त हामी पालन गर्छौँ, मनाउँछौँ, हाँसी खुसी आफ्नो शाखा सन्तानमा जान्छौँ। तर यसलाई अलगै प्रकारले हामीले राज्य स्तरीय रूपमा हामीले यसको पालन गरेर बडा हर्ष उल्लासको साथमा पालन गरेर अनि बृहत रूपमा पालन गरेर विभिन्न कार्यक्रमसँग अनि पारम्परिक रूपमा, ट्रेडिसनल रूपमा पालन गरेर हामीले एउटा जातीयलाई चिनाउने काम पनि हामीले गरेका छौँ। यो पहिलाको सरकारमा थिएन। यो कुनै पनि जातीय पर्व गर्नुको लागि पनि एकपल्ट सोच्नु पर्थ्यो है, सल्लाह गर्नु पर्थ्यो, सरकारको पर्मिसन लिनु पर्थ्यो। तर आज कुनै पनि जातीय सङ्गठनले होइन, हामी हाम्रो जातीय पर्व चाहिँ बडा भव्यताको साथमा हामी यो जग्गामा मनाउँदैछौँ, सरकार चाहिँ आइदिनुपर्छ भनेर उहाँले जब निम्तो दिएपछि हामी त्यो ठाउँमा हामी सम्पूर्ण सरकारलाई, मुख्यमन्त्री, मन्त्रीगण अनि विधायक अनि सिक्किम विधानसभाका अध्यक्ष, उपाध्यक्ष सबै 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 हामी लागि पर्छौँ, ताकि त्यो जातिको आफ्नो पर्वमा हामी पनि सहभागी हौँ, हामी पनि भाग लियौँ अनि यो जातिलाई हामी अगाडि बढ्ने हामी पनि ठेलौँ, हामी पनि कोसिस गरौँ। उहाँहरूको चिनारी बाँच्नुपर्छ, उहाँहरूको संस्कृति बाँच्नुपर्छ, उहाँहरूको वेशभूषा बाँच्नुपर्छ, उहाँहरूको साहित्य कला बाँच्नुपर्छ अनि उहाँहरूको ट्रेडिसन बाँच्नुपर्छ भन्ने विचार ल्याऊ। हामीले बडा धुमधामसँग वर्तमान सरकारमा कुनै पनि कार्यक्रम भयो भनेदेखि हामी बडो धुमधामको साथमा गर्छौँ। तर आज यसरी हामीले 5 वर्षमा गए, 5 वर्षमा विभिन्न जातीय पर्वहरूलाई एउटा राज्य स्तरीय रूपमा मात्र होइन, हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि हामी मनायौँ। तर आज यो मनाउँदाखेरि कतिजना जनताले फालिसकेका, जनताले नकारिसकेका आज सोकल नेताहरू चाहिँ हामीलाई आरिस गर्छ, हामीलाई आरिस गर्ने गर्छ। वर्तमान सरकारले चाहिँ ज्यादा मनोरञ्जनको काम गर्छ भनेर भन्छन्। आज हेर्नुहोस्, आज जङ्गु निर्वाचन क्षेत्रका तमाम लेप्चा दाजुभाइ दिदीबहिनीहरू, बङतिङहरू, धार्मिक गुरुहरू मिलेर होइन हामी नामरिक ताङमा चाहिँ लो नामसुङ मनाउँछौँ भन्दाखेरि के मैले भन्नु होइन, मनाउनु हुँदैन, अस्ति नै यक्सम टाँसिदिउँ मनाइहाल्यो भनेर भन्नु र मैले त ती समुदायलाई अति आदरणीय लेप्चा दाजुहरूलाई मैले त उहाँहरूलाई उत्साह दिनु पर्यो, लो मनाऊ, तपाईँले आफ्नो जातीय संस्कृतिलाई बचाउने काम गर्नुहोस्, आफ्नो वेशभूषालाई बचाउने काम गर्नुहोस्, आफ्नो रीतिथितिलाई बचाउने काम गर्नुहोस्, अनि आफ्नो तपाईँको ठाउँ पनि तपाईँले चिनाउने काम गर्नुहोस्। लो म पनि आउँछु, लो हामी पनि सघाउँछौँ भनेर हामी आउँछौँ। तर आज त्यस्ता दुई चारजना व्यक्तिहरू जसलाई सिक्किमे जनताले नकारिसकेको छ, जसलाई सिक्किमको जनताले फ्याँकिसकेको छ, त्यस्ताहरूले वर्तमान सरकारलाई जसले 2024 को चुनावमा 32मा 31वटा सिट ल्याएर सबै सिट जितेर सरकार बनाउने सरकारलाई चाहिँ आज उहाँले आरिस गरेर कहिले पनि हुँदैन। भनिन्छ नि, झिँगाको आरिसले ढिँगा मर्दैन भन्छ, अनि हात्तीलाई कमिलाले जति पनि चिल्यो भने पनि केही पनि फरक पर्दैन। आज म हिजो सुन्दै थिएँ, बडा राम्रो है मतलब डिस्कसन आयोजना गरेको थियो सिक्किम क्रोनिकलले। त्यहाँ हाम्रो बडो प्रसिद्ध हाम्रो पत्रकार बहिनीले भन्दै थियो, उहाँले सिक्किमको सबै कुराहरू जाने जस्तै सिक्किममा चाहिँ अहिले बेसी जस्तो चाहिँ मनोरञ्जनको काम हुँदैछ अरे। तर आज म उहाँलाई प्रश्न गर्छु के कुनै पनि जातीय पर्व हामीले बडा हर्ष उल्लासको साथमा बृहत रूपमा मनाउँदा अनि उहाँहरूको कल्चरलाई प्रदर्शन गर्दा, उहाँहरूको वेशभूषालाई प्रदर्शन गर्दा अनि कुनै पनि प्रतियोगिता गर्दा चाहिँ के सरकारले त्यो मनोरञ्जन गरेको हो त? के हामीले यक्सम टाँसिडिङमा सखिवा पर्व मनायो, हामीले लिम्बू जातिको पर्व सासोक तोङनाम हामीले सरमसमा राज्य स्तरीय तौरमा मनायौँ, अनि गुरुङको पर्व हामीले पार्खामा मनायौँ राज्य स्तरीय तौरमा, अनि लोसुङ पर्व हामीले बर्फोङ निर्वाचन क्षेत्रमा मनायौँ, अनि नामसुङ पर्व यक्सम टाँसिडिङको गङ्ग्यापमा मनायौँ, अनि आज नामसुङ पर्व नामरिकताङ जङ्गुको नामरिकताङमा मनाउँदैछौँ, अनि तामाङको लोछार 27 तारिक दिन सोरेङमा मनाउँदैछ। के यो मनोरञ्जन हो? तपाईँले के भन्नु चाहेको? के हामीले कुनै पनि जातीय सङ्गठनहरूलाई, जातीय पर्वहरूलाई के मान्यता नदिनु त? तपाईँहरूको भनाइअनुसार उहाँहरूलाई हामीले रिकग्निसन नगर्नु त? पहिलाको जस्तै राख्नु त? पहिलाको जस्तै कमजोर बनाएर राख्नु? तर हामी राख्दैनौँ कमजोर बनाएर। जति पनि जातीय सङ्गठनहरूलाई हामी मजबुत बनाएर सबै जातिहरू एक भएर हामी हिँड्ने बनाउँछौँ सिक्किममा। यो कुरा चाहिँ तपाईँले याद गर्नुहोस्। बोल्नु पायो भन्दैमा जतासुकै नबोल्नुहोस्, हेरेर बोल्नुहोस्, विचार गरेर बोल्नुहोस्। आज हेर्नुहोस् सिक्किममा आज सबै जातिहरू स्वतन्त्र रूपमा बाँच्न पाएको छ। यहाँ कसैले पनि जातिवादको कुरा गर्दैन। आज हेर्नुहोस् लेप्चा समुदायको अति आदरणीय लेप्चा आदिम जातिहरूको पर्व नामसुङको पर्व हो। राज्य स्तरमा हामी सबैजना भेला भएका छौँ। अनि यहाँ खालि लेप्चा समुदाय मात्रै छैनन्, आज यहाँ सबै समुदायहरू एक भएर आएका छ, आफ्नो आफ्नो वेशभूषा लगाएर। आज कुनै पनि जातिले आफ्नो वेशभूषा लाउँदाखेरि सुर्ताउनु पर्दैन, लेप्चाले गादा लाउँदाखेरि सुर्ताउनु पर्दैन, मलाई कसैले के भन्छ होला, मलाई भोटियाले त मलाई गादा लाउँदा के भन्छ कि भा कम्युनल भन्छ कि भनेर सुर्ताउनु पर्दैन, मलाई त नेपालीले के भन्छ कि भनेर सुर्ताउनु पर्दैन, अनि भोटियाले पनि बखु लाउँदाखेरि सुर्ताउनु पर्दैन, लेप्चाले भा के पो भन्छ कि, नेपालीले पो के पो भन्छ कि, हामीलाई भा त जातिवादको कलङ्क लाउँछ भनेर सुर्ताउनु पर्दैन। अनि नेपालीले पनि गर्व साथ दौरा सुरुवाल अनि टोपी लाउँदा सुर्ताउनु पर्दैन, मलाई भोटियाले के भन्छ, मलाई लेप्चाले के भन्छ भनेर सुर्ताउनु पर्दैन। गर्वसाथ हामी लाउन पाउँछौँ अनि हामी लाउँदैछौँ कि आज म सिक्किमको मुख्यमन्त्री हो। कुनै पनि जातीय सङ्गठनको पर्वमा जाँदा म त्यही जातिको ड्रेस लगाएर या पहिरान है लगाएर म जान्छु, मलाई गर्व लाग्छ। म आज तपाईँको गान्तोकदेखि नै अब म सोच्दै थिएँ कि पहिला नै नामसुङ आउँदाखेरि अब मैले लेप्चाको ड्रेस बनाउनुपर्छ भनेर मैले पहिल्यै बनाइराखेको। अस्ति गङ्ग्यामा जाँदा मैले लगाएर गएँ अनि आज आउँदा पनि म लगाएर आएँ। अनि यहाँ तपाईँले मलाई बडा आधुनिक या अहिलेको तपाईँहरूको एकदम ट्रेडिसनल बनाएको यो गादा तपाईँहरूले लाउनुभयो, यो मेरो लागि ठुलो सम्मान। अनि म भुटियाको है कुनै पनि पर्वमा जाँदाखेरि म बडा गर्वसँग म बक्खु लाउँछु। अस्ति म बर्फुङमा जाँदाखेरि मैले बक्खु लगाएँ, मलाई गर्व लाग्छ। कुनै पनि गुम्पामा जाँदाखेरि म बक्खु लाउँछु। अनि कुनै पनि नेपालीको चाड पर्वमा जाँदाखेरि म त्यही प्रकारले दौरा सुरुवाल अनि टोपी लगाएर जान्छु। किनभने सिक्किमको मुख्यमन्त्रीले नै लाउनु भनेको एउटा उदाहरण सबैले लाउने गर्छ। आज कसैलाई पर्वाह छैन, सबैले लाउँछ। मलाई के भन्छ भने अरे सिक्किमको मुख्यमन्त्री लाउँदैछ, अरे बक्खु पनि लाउँदैछ, दौरा सुरुवाल लाउँदैछ, गादा लाउँदैछ, अनि राईको ड्रेस लाउँदैछ, लिम्बूको ड्रेस लाउँदैछ, गुरुङको ड्रेस लाउँदैछ, मगरको ड्रेस लाउँदैछ। तर आज सोकल दुई चारजना साथीहरूले चाहिँ यही कुरालाई इस्यु बनाएर हामीले खालि मनोरञ्जनको काम मात्रै गर्न थालेको छ अरे। हामीले मनोरञ्जनको काम गरेको होइन, हामीले प्रत्येक जात सङ्गठनलाई, प्रत्येक जातिहरूलाई विकसित बनाउनको निम्ति चाहिँ हामीले उहाँलाई सहयोग पुऱ्याएको, हामीले उहाँलाई बलियो बनाएको। हामी चाहिँ लुते बनाएर हामी सरकार चलाउँदैनौँ। हामी सबै जातीय सङ्गठनहरूलाई, सबै जात जाति सिक्किमका भोटे, लेप्चा, नेपाली, नेपालीमा पर्ने तमाम जातिहरूलाई हामी एकदमै मजबुत बनाएर हामी सिक्किमलाई एउटा सुरक्षित अनि सुनौलो सिक्किम हामी बनाउन चाहन्छौँ। अनि कसरी सरकार चलाउनु पर्छ हामीलाई सिकाउनु पर्दैन। भन्थ्यो हामीलाई 5 वर्ष मौका दिएको थियो अरे। कसले? अपोजिसनले मौका दिएको थियो अरे। लो है, 5 वर्ष 2019 देखि 2024 सम्म चाहिँ यिनीहरूकोमा एकदम मेजोरिटी पनि कम्ती भयो अनि कोभिड पनि आयो भनेर भनेको थियो अरे। यसपालि चाहिँ मजबुत सरकार दिएको अरे उनीहरूले। अरे हामीलाई 32मा 31वटा सिट अपोजिसनले दिएको होइन, हामीलाई 32मा 31वटा सिट सिक्किमको तमाम गरिब जनताले दिएको, तमाम गरिब जनताले दिएको। हाम्रो 31वटा सिटमा आशीर्वाद सिक्किमे गरिब जनताको आशीर्वाद छ, कुनै पनि पत्रकारको आशीर्वाद छैन, कुनै पनि सोकल नेताको आशीर्वाद छैन, कुनै पनि विरोधीहरूको आशीर्वाद छैन। यो त हामीले 5 वर्षमा काम गरेको रिजल्ट पाएको। हामीले 5 वर्षमा 2019मा हामीले सरकार बनायौँ अनि हामीले कोभिड भए तापनि हामीले काम गर्यौँ। हामीले के काम गरेन, के काम गरेन भन्नुहोस् त? सरकार बनाउने बित्तिकै 2020 देखि कोभिड आयो, वैश्विक महामारी कोभिडले हामीलाई साँच्चै नै है हामीलाई ठेल्यो, पछाडि ठेल्यो। अनि 2021मा पनि हामी कोभिडसँग लड्नु पर्यो, 2 वर्ष हाम्रो गयो। हामीले काम गर्ने मौका पायौँ कहिले? 2022 अनि 2023, 2 वर्ष। 2020 अनि 21 त कोभिडले नै खायो हाम्रो। अनि तपाईँहरू पनि हामीदेखि टाढा, हामी पनि तपाईँहरूदेखि टाढा। अनि सबैजनाले मास्क लाउनु पर्ने, घरदेखि निस्कुनै नपाउने। हामीले 30%ले सरकार चलायो, 30% अफसरले, 100मा 30%ले मात्रै हामीले सरकार चलाएको हो पूर्ण रूपले। अनि त्यति बेला कोभिड आउँदाखेरि पनि, त्यस्तो वैश्विक महामारी आउँदाखेरि पनि अरू ठाउँहरूमा, अरू राज्यहरूमा जुन खालके हाहाकार मच्यो, सिक्किममा हाहाकार मचिएन। अनि सरकारले जति पनि हाम्रो नागरिकहरूलाई सघाउनु पर्ने हामीले भरपुर सघायौँ। बाहिर सिक्किमदेखि बाहिर भएका बिमारीहरूलाई हामीले त्यो समयमा पनि अनलाइन हामीले पैसा ट्रान्सफर गरेर उहाँहरूलाई हामी सेवा पुर्याउने काम गर्यौँ।
बिमारीहरूको सेवा पुर्याउने काम गर्यौं। विद्यार्थी नानीहरू बाहिर बाहिर भएकाहरूलाई हामीले सेवा पुर्याउने काम गर्यौं। हाम्रो चालकहरूको गाडी चलेन भनेर उहाँलाई पनि हामी सेवा पुर्याउने काम गर्यौं। जति पनि जे पनि गर्नुपर्ने सरकारले पूर्ण पूर्ण प्रकारले हामीले सहयोग गर्यौं। कुनै प्रकारको हाहाकार भएन। अरू राज्यको तुलनामा सिक्किममा मृत्यु हुनेको सङ्ख्या पनि त्यति छैन। हामीले बेखुबी हामीले हाम्रो म्यानेजमेन्टको कारण, हाम्रो कोर्डिनेसनको कारण अनि जनताको सहयोगको कारण हामीले वैश्विक महामारी कोभिड-19मा पनि हामीले जित हासिल गरेर हामी अघि बढेको सरकार, हामी राज्य हो। अनि त्यसपछि 2022 अनि 23मा हामीले के गरे? 25 वर्षमा बिगारेको शिक्षाको क्षेत्रलाई, शिक्षा व्यवस्थालाई हामीले सुधार्ने काम गर्यौं। अनि 25 वर्षमा केही नगरेको स्वास्थ्यको क्षेत्रमा केही नगरेको स्वास्थ्यको क्षेत्रलाई हामीले सुधार्यौं। आज यो मञ्चबाट भन्न मलाई कर लाग्छ, 25 वर्षमा सिक्किममा किन सिक्किमको कुनै पनि अस्पतालमा किन चाहिँ अक्सिजन प्लान्ट लागेन लो भन्नुहोस् त। आज जसले बोल्दैछ उसले भन त लो हामीलाई, 25 हस्पिटलमा चाहिने सबैभन्दा मुख्य कुरा हो अक्सिजन। अक्सिजन बिना हस्पिटल चल्दैन। कुनै पनि बिमारी साह्रो भयो भने अक्सिजन चाहियो। तर 25 वर्ष सरकार चलाउँदाखेरि पनि एउटै अस्पतालमा पनि अक्सिजन प्लान्ट थिएन। हामी आउँदा थियो अक्सिजन प्लान्ट, कसको थियो? मुख्यमन्त्रीको सुपुत्रको थियो। निनाम्मा इन्टरप्राइजेसले अस्पतालमा अक्सिजन सप्लाई गर्थ्यो। तर कोभिड नभनिकन हामीले हाम्रो अस्पतालमा पहिलोपल्ट हामीले एसटिएनएममा राज्य सरकारको कोषबाट, फन्डबाट हामीले अक्सिजन प्लान्ट लगायौँ। अनि त्यसपछि भारत सरकारको सहयोगमा आज सिक्किमको प्रत्येक डिस्ट्रिक्ट अस्पतालहरूमा आज अक्सिजन प्लान्ट छ, आज छ। तपाईँहरू गएर सोध्नुहोस्, आज मङ्गान डिस्ट्रिक्ट अस्पतालमा सोध्नुहोस्, आज नाम्चीमा सोध्नुहोस्, गेजिङमा सोध्नुहोस्, सिङताममा सोध्नुहोस् अनि गान्तोकमा सोध्नुहोस्। हाम्रो भरपुर अब हामीलाई कुनै प्रकारको त्यस्तो समस्या हुँदैन। तर हामीले चुनाव जित्ने बित्तिकै हामीले अक्सिजन प्लान्ट भनेको चाहिँ एउटा स्वास्थ्यको निम्ति एउटा चाहिने चिज हो, हामीले लगायौँ। तर 25 वर्षमा लागेन। अनि अर्को कुरा, 25 वर्षमा किन चाहिँ डायलिसिस सेन्टर सिक्किममा भएन त? हाम्रो बिमारी, सुगरको बिमारीहरू त धेरै छ सिक्किममा। पहिला पनि हामी सरकारमा आउनुभन्दा अघि पनि थियो अनि अहिले पनि छ। तर त्यति बेला 25 सालमा किन सोचेन? एउटा पनि डायलिसिस सेन्टर कुनै पनि अस्पतालमा थिएन हामी सरकारमा आउँदाखेरि। जबकि हाम्रो बिमारीहरू डायलिसिस गर्नको निम्ति हप्तामा 3 पल्ट सिलगढी जानु पर्थ्यो, कोही दिल्लीमा बस्नु पर्थ्यो, कोही कलकत्तामा बस्नु पर्थ्यो, कोही भेलोरमा बस्नु पर्थ्यो। अनि सिलगढीमा हप्तै पछि डेली धाएको पनि मैले देखेको छु। धेरैजना चालकहरू, सुगर पेसेन्टहरू, डायलिसिस पेसेन्टहरू हातमा पिस्टुला बोकेर उनीहरू गाडी चलाउने स्थिति पनि मैले देखेको। त्यसपछि सरकार बनाउने बित्तिकै हामीले एसटिएनएम अस्पतालमा, सोचेगेङमा, नाम्चीको डिस्ट्रिक्ट अस्पतालमा, गेजिङको डिस्ट्रिक्ट अस्पतालमा हामीले डायलिसिस सेन्टर खोल्यौँ र अहिले मङ्गानमा पनि हामीले खोलेका छौँ। हाम्रो प्रत्येक जिल्ला अस्पतालमा डायलिसिस सेन्टर छ। अनि आज जति पनि सुगरको बिमारीहरू छ, जसको किडनीको बिमारी छ, उहाँहरूले सिक्किममा नै उहाँहरूले डायलिसिस गर्न पाउँछ। पहिला थिएन, 25 सालमा थिएन। अनि त्यसपछि क्यान्सरको बिमारी एसकेएम पार्टी सरकारमा आउनुभन्दा अघिदेखि थियो क्यान्सरको बिमारी। उहाँहरूले केमो गर्नको निम्ति सबैभन्दा नजिक सिलगढीको रङ्गापानीमा जानु पर्थ्यो। अनि रेडिएसन गर्नको निम्ति कलकत्ता र दिल्ली धाउनु पर्थ्यो। तर हामी सरकार गठन गरेपछि हामीले गान्तोकको एसएनएम अस्पताल सोचेगेङमा हामीले क्यान्सरको ट्रिटमेन्ट सुरु गर्यौँ हामीले। र आज क्यान्सरको बिमारीहरूको अपरेसन सर्जरी सिक्किममै हुन्छ, अनि यहीँ केमो पनि हुन्छ, अनि यहीँ रेडिएसन पनि हुन्छ। हामीले गरेको 2 वर्षको हाम्रो कुरा हो, 2 वर्ष। किनभने 2024मा त चुनाव आइहाल्यो, हामीले 22 र 23मा गरेको काम। अनि अर्को मैले भन्दै थिएँ, हामीले कति गरे हामीले जति पनि अस्पतालको अपग्रेडेसन गर्ने काम गर्यौँ। आज तपाईँहरूलाई थाहा छ, 1975 भन्दा अघि राजाको पालीमा बनेको अस्पताल नाम्ची हो। नाम्ची डिस्ट्रिक्ट अस्पताल राजाको पालीमा बनेको।
अनि राजाको पालीमा बनेको नाम्ची डिस्ट्रिक्ट अस्पताल कहिले पनि बढोत्तरी भएन, त्यस्तै पुरानो अस्पतालमै चल्दै थियो। किनभने नाम्ची अस्पताल भनेको गेजिङ जिल्ला अनि सोरेङ जिल्लाको मुख्य ठाउँ हो। त्यहाँबाट रेफर भयो भने नाम्चीमै भइहाल्छ रेफर। अनि नाम्चीमा अरू पश्चिम बङ्गालबाट पनि धेरै बिमारी आउने गर्छन्। अनि हामीले नाम्चीलाई सरकार आउने बित्तिकै यसको बढोत्तरी हुनुपर्छ। गेजिङ जिल्ला अनि सोरेङ जिल्लाका हाम्रो बिमारीहरू गान्तोक आउनु नपरोस् भनेर हामीले भट्टाभट हामीले फैसला लिएर हामीले कोभिड सक्ने बित्तिकै हामीले नाम्ची अस्पताललाई बढोत्तरी गरेर 500 बेडेड अस्पतालको रूपमा हामी निर्माण गर्दैछौँ। जुन निर्माण कार्य पुरा भइसकेको छ अनि त्यसको लागि 150 करोड रुपियाँ अस्पतालको इक्विपमेन्ट किन्नको निम्ति पनि हामीले मन्जुरी दिइसकेको छ। अनि आउने मे महिनामा हामी हाम्रो देश भारतको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको बाहुलीबाट हामी उद्घाटन गर्छौँ, विधिवत उद्घाटन गर्छौँ। हामीले यो अस्पताल अपग्रेड गर्ने हामीले काम गर्यौँ, 500 बेडेड। अनि त्यसपछि सिङताम अस्पताल, सिङताम अस्पताल सेन्टरमा पर्छ। जङ्गुबाट मुनिबाट गयो भने सिङताम अस्पताल पहिला आउँछ। गेजिङबाट पनि सिरियस बिमारी हो सिङताम अस्पताल, गेजिङ जिल्लाबाट पनि सिङताम अस्पताल, अनि गान्तोकबाट पनि कहीँ इमर्जेन्सी भएर सिलगढी लानु पर्यो त्यो सेन्टर पर्छ। केही आपद विपद परे कहाँ लाने बाटोमा भनेर हामीले सिङताम अस्पताललाई अपग्रेड गर्नका निम्ति हामीले काम गर्यौँ र आज 300 बेडेड सिङताम अस्पतालको निर्माण हुँदैछ। निर्माण कार्य भटाभट चल्दैछ। अनि त्यस्तै प्रकारले सोरेङ अस्पतालको पनि निर्माण कार्य 100 बेडेड अस्पतालको निर्माण कार्य चल्दैछ भनेदेखि हामीले सिलगढीमा हाम्रो बिमारीहरू धेरै जाने गर्छन्। उहाँहरू होटेल होटेलमा बसेर उहाँहरूले दुःख पाउँछन्। अनि त्यो होटेल होटेलमा बसेर अब बस्नु नपरोस् भनेर सुस्वास्थ्य भवनको पनि हामीले मन्जुरी दिएको छ। त्यसको लागि अब काम तुरुन्त सुरु हुन्छ। अनि सँगसँगै केही दिनपछि हामी सिलगढीमा बिमारीहरूलाई हामी राख्नका निम्ति गेस्ट हाउसको निर्माण पनि हामी गर्दैछौँ, जसको हामी विधिवत उद्घाटन पनि हामी गर्छौँ। हामीले यो क्षेत्रमा गरिब जनताले दुःख पाएको क्षेत्रमा जहाँ गरिब जनतालाई दुःख हुँदैछ, कहाँ समस्या हुँदैछ, त्यो समस्या भएको कुरालाई समाधान गर्नेमा हामीले काम गर्यौँ र आज प्रत्येक गरिबहरूले उपचारको निम्ति दुःख पाएको छैन। गरिब क्यान्सर पेसेन्टहरूले पनि, बिमारीहरूले पनि उपचारको निम्ति सरकारबाट सहयोग पाउँदैछ। अनि गरिब तपाईँको बिमारीहरू जसको चाहिँ किडनी फेर्नु पर्दैछ, जसको चाहिँ लिभर फेर्नु पर्दैछ, जसको चाहिँ लङ्स फेर्नु पर्दैछ, उनीहरूले पनि सरकारको तर्फबाट सहयोग, आर्थिक सहयोग पाउँदैछ। यस्तो खालके कहिले पनि 25 वर्षमा थिएन। 25 वर्षमा कति पाउँथ्यो आर्थिक सहयोग भन्दाखेरि 20,000 रुपियाँ पाउँथ्यो। 20,000, 20,000ले के गर्ने? बाटो खर्च पनि पुग्दैन। अहिले हामीले 20,000 होइन, तुरन्त जानका लागि दिल्ली रेफर भयो, कलकत्ता रेफर भयो, अनि तपाईँको भेलोर रेफर भयो, या दुर्गापुर रेफर भयो, या त हैदराबाद रेफर भयो, या त मुम्बई रेफर भयो भने तुरन्त बिमारीसँग दुईजनाको फ्लाइटको टिकट दिइहाल्छौँ। अनि बाटो खर्चको निम्ति 50,000 हामी दिइहाल्छौँ। अनि जब अस्पतालमा एडमिट हुन्छ, उसको उपचार सुरु हुन्छ, तुरन्त चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट, चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट उसको जम्मै खर्चहरू हामी दिइहाल्छौँ। आज सोध्नुहोस् होइन भने बिमारीलाई सोध्नुहोस्, हामीले के गर्यौँ 5 वर्ष भनेर सोध्नुपर्छ। बोल्नु, टिभीमा बोल्नुभन्दा अगाडि सोध्नुपर्छ, एसकेएम सरकारले 5 वर्ष गए, 5 वर्ष हामीले के गर्यौँ त्यो सोध्नुपर्छ। आज गरिबको आज पनि हेर्नुहोस् त, हामी प्रत्येक यस्तो कार्यक्रममा हामी वितरण गर्छौँ, चेकको वितरण। अस्ति हामीले गङ्ग्यापमा पनि वितरण गऱ्यौँ, हामीले तपाईँको अस्ति बर्फुङ राबङ्लामा पनि वितरण गऱ्यौँ, आज पनि हामीले वितरण गऱ्यौँ। विद्यार्थी नानीहरू हेर्नुहोस् त, फरेन जाने विद्यार्थी नानीहरूले आज चेक पाउँदैछ, 5 लाख, 10 लाख, 15 लाख, 50 लाखसम्मको सहयोग पाउँदैछ। पहिलोको सरकारमा थिएन यस्तो सहयोग। आज तपाईँहरूले प्रष्ट रूपमा तपाईँहरूको आँखाको सामुने आज गरिब जनताले यसरी सहयोग पाउँदैछ। र कुनै पनि गरिबले म त गरिब छु, म पढ्न सक्दिनँ, अब म फर्दर गर्नु सक्दिनँ भनेर सोच्नु पर्दैन। यदि सरकारले साँच्चै उहाँहरू बिपिएल फ्यामिली, उहाँ साँच्चै गरिबी रेखादेखि मुनिका छन् भने सरकारले सहयोग गर्छ। अनि हामी हजारौँ त्यस्ता नानीहरूलाई अहिलेसम्म सहयोग गरेको छ भनेदेखि हामी आउने दिनहरूमा पनि हामी कन्टिन्यू हाम्रो सहयोग गर्छौँ। जति नै तपाईँले आरिस गर, जति नै विपक्षी सोकल विपक्षीहरूले आरिस गर, हामीले गरेका हाम्रो यो जति पनि हाम्रो कार्यहरू हामी स्टप गर्दैनौँ, हामी गर्दै जान्छौँ, गर्दै जान्छौँ। अनि शिक्षाको क्षेत्रमा तपाईँ हेर्नुहोस्, विभिन्न पढ्न चाहने नानीहरू आज पनि हेर्नुहोस् त, एकजना एमबिबिएस गरेका नानी अब उहाँ पिजी मास्टर एमडी गर्नको निम्ति जाँदैछ, उहाँलाई धेरै खर्च लाग्छ। आज उहाँले 10 लाख रुपियाँको सहयोग पाउनुभयो प्रत्येक साल। अनि एमबिबिएस गर्नको निम्ति बाहिर जाने, फरेन पढ्न जाने नानीहरूले पनि पाउँछ। हिजो पनि एकजना युके जाने बहिनीलाई मैले 15 लाखको धनराशि मैले सहयोग गरेँ उसलाई। उहाँलाई 30 लाख लाग्छ भनेर सरकारमा 15 लाख। एकजना तपाईँहरूको एकदम ट्रेनिङ गर्ने जाने भनेर त्यस्तै प्रकारले 5 लाखको मैले सहयोग गरेँ। त्यस्तै प्रकारले आज पाइलट पढ्न पाउँदैछ, आज विभिन्न ठाउँ ठाउँमा पाइलट पढ्न पाउँदैछ, डाक्टर पढ्न पाउँदैछ, एमबिबिएस गर्न पाउँदैछ। आज हामीले स्वास्थ्यको क्षेत्रमा त्यो गऱ्यो भनेदेखि आज शिक्षाको क्षेत्रमा कुरा गर्नु पऱ्यो भने हेर्नुहोस् त, आज सबैभन्दा पहिला म ती अति आदरणीय शिक्षक शिक्षिकालाई तपाईँले हेर्नुहोस्, जसले चाहिँ पूर्व सरकारको कार्यकालमा 25 वर्ष सरकार चलाउँदाखेरि पनि कहिले पनि न्याय पाएन, कहिले पनि न्याय पाएन। खालि ad hoc ad hoc ad hoc, winter लागेपछि टर्मिनेट, फेरि गएर स्कुल लागेपछि फेरि लाग्नुपर्ने त्यस्तो थियो। तर हामीले सरकारमा आउने बित्तिकै है रेगुलाइजेसन पोलिसी बनाएर, है उहाँलाई स्थायीकरण गर्ने नियम बनाएर, पोलिसी बनाएर हामीले धेरैभन्दा धेरै शिक्षक शिक्षिका जसले 22 वर्ष नोकरीको एडकमा गरेको, जसले 20 वर्ष गरेको, जसले 18 वर्ष गरेको, जसले 15 वर्ष गरेको, जसले 10 वर्ष गरेको, जसले 8 वर्ष गरेको जम्मै शिक्षक शिक्षिकालाई हामीले रेगुलर गर्यौँ। अनि हिजो अस्ति भर्खरै जम्मा 400 जनालाई 4 वर्ष नागिसकेका पोलिसीमा उहाँहरूलाई हामीले रेगुलर गर्यौँ। आज ढोक्कले विभिन्न ठाउँहरूमा अति आदरणीय शिक्षक शिक्षिकाहरू ढुक्कले अब हामी कहिले पनि अब हामी बस्नु पर्दैन घरमा। विन्टर लाग्दा बस्नु पर्ने उनीहरू टर्मिनेट भइहाल्थ्यो, एडक भन्थ्यो, अनि फेरि स्कुल लागेपछि लाग्ने हो कि होइन, उनीहरूको एडकको फेरि रिन्यू हो कि होइन, हुने हो कि होइन, त्यो प्रकारले सोच्नु पर्थ्यो। तर आज ढुक्कै उहाँहरू रेगुलर भएर आज स्कुलमा उहाँहरू प्रत्येक स्कुलमा आज उहाँहरू पढाउनु हुँदैछ। सँगसँगै हामीले रेगुलर गर्ने पोलिसीको बनाएर हामीले रेगुलर गऱ्यौँ। सँगसँगै एडकमा लाग्नेलाई एडक होइन, पहिला त विन्टरमा उनीहरूले स्यालेरी पाउँथेन, अनि स्कुल छुट्टी हुँदाखेरि सोच्नु पर्थ्यो बेडिङ लैजाउँ कि नलैजाउँ, लैजाउँ भने पनि भरे फेरि रिन्यू भयो भने फेरि आउनु पर्ने, अब नलैजाउँ भने भरे रिन्यू भएन बेडिङ कुहिने त, त्यस्तो थियो। तर हामीले यो प्रोबेसनर टिचरको पनि पोलिसी बनाएर प्रोबेसनर टिचरलाई हामीले कन्टिन्यू 8 वर्षसम्म नोकरी गरेपछि तपाईँहरूको रेगुलर हुन्छ, विन्टरको पनि स्यालेरी पाउँछ भनेर हामीले उहाँहरूलाई स्यालेरी दियौँ। अब त 4 वर्षको पोलिसीमा उहाँहरू 4 वर्षमै रेगुलर हुन्छ। हामीले यो गऱ्यौँ किनभने शिक्षाको मेरुदण्ड भनेको नै शिक्षक शिक्षिका हो। यदि टिचर नै खुसी भएन भने कसरी पढाउँछ? त्यसले गर्दा हामीले सबैभन्दा पहिला शिक्षक शिक्षिकाको मागलाई पुरा गर्ने काम गऱ्यौँ। जुन कुरा चाहिँ 25 सालमा भएको थिएन, हामीले पोलिसी बनाए। यो कुरा जसले बोल्छ उसले सोच्नु, कसरी सरकारले गर्यो त्यो सोच्नु। अनि त्यस्तै प्रकारले आज हेर्नुहोस् त, आज एउटै सिक्किमको युनिभर्सिटी, सिक्किम युनिभर्सिटी, सिक्किम राज्य विश्वविद्यालय कहाँ थियो? नरबहादुर भण्डारी डिग्री कलेजको एउटा रुममा थियो। हामीले कहाँ पुऱ्यायौँ? तिमी तार्कुको भव्य जमिनमा 18 एकड जमिन किनेर हाम्रो कञ्चनजङ्घा स्टेट युनिभर्सिटी, कञ्चनजङ्घा राज्य विश्वविद्यालयको निर्माण भटाभट हुँदैछ। अनि हामीले पेमेन्ट गर्नुपर्ने भटाभट गर्दैछौँ। अब हामी एक वर्षभित्रमा हाम्रो कञ्चनजङ्घा राज्य विश्वविद्यालय बनाइसकेर हाम्रो राम्रोभन्दा राम्रो क्याम्पस बनाएर हामी हाम्रो विश्वविद्यालय सुरु गर्छौँ। हामी अहिले पनि पढाउँदैछौँ, तर राम्रो आफ्नै क्याम्पसमा हामी सुरु गर्छौँ। त्यस्तै प्रकारले डिग्री कलेज पनि 12 वर्षसम्म पूर्व सरकारले रेन्टेड हाउसमा चलायो, रेन्टेड किरायको घरमा, फुड गोडाउनमा चलायो। अनि हामी आउने बित्तिकै गेजिङको degree college, Sanchaman Limbu degree college हामीले पूर्ण निर्माण गरेर हामीले उद्घाटन पनि गरिसकेर हाम्रो विद्यार्थी नानीहरूलाई, सिक्किमे विद्यार्थी नानीहरूलाई हामीले उहाँलाई डेडिकेट गरेका छौँ हामीले सबै ठाउँमा। अनि हामी सरकारमा आउने बित्तिकै हामीले 4वटा जिल्ला थियो पहिला, साह्रै समस्या भयो अब चारवटा जिल्लाले होइन, अब बढाउनुपर्छ। किनभने सोरेङ जिल्ला हेर्नुहोस् त अहिले नयाँ भयो, गेजिङ जिल्ला एउटै थियो पहिला, वेस्ट डिस्ट्रिक्ट। अनि दरमदिन निर्वाचन क्षेत्रको रिब्दी भर्याङबाट हाम्रो जनताहरू जानु पर्दा, गेजिङ जानु पर्दा जानु एक दिन आउनु एक दिन लाग्थ्यो। अनि एक दिनमै फर्किने हो भने 12-1 बजी मात्रै घर पुग्थ्यो। झुसमुसमा उठेर गएर गेजिङ गएर काम बनाउँदा नबनाउँदा राति 12 बजी है तपाईँको 12-1 बजी मात्रै बिहान मात्रै पुग्थ्यो। त्यस्तो स्थिति थियो। त्यो जिल्लालाई, वेस्ट जिल्लालाई हामीले दुईटा जिल्ला बनायौँ, गेजिङ जिल्ला अनि सोरेङ जिल्ला। यो सबभन्दा ठुलो काम गर्यौँ। त्यसपछि गान्तोक जिल्ला कति ठुलो थियो, पाकिङबाट, छुजाचेनबाट आउनुपर्ने, रङ्गेलीबाट आउनुपर्ने, विभिन्न जग्गाहरूबाट आउनुपर्ने त्यस्तो स्थिति थियो। अनि हेर्नुहोस् त हामीले दुईटा जिल्ला बनायौँ। पाक्योङ जिल्ला अहिले कति सुविधा छ। आज छुजाचेनको जनतालाई गान्तोक आउनु परेन, गाडी भाडा पनि बच्यो, काम पनि छुट्टै छुट्टै पुग्ने, आफ्नो घर फर्किनु भ्याउँछ, कहीँ बस्नु पर्दैन। पहिला होटेल खोजेर बस्नु पर्थ्यो। अनि सँगसँगै हामीले दुईटा जिल्ला हामीले बनायौँ, सँगसँगै हामीले सब डिभिजन लेभल बनायौँ। हामीले गान्तोकमा पनि बनायौँ। गान्तोकमा हामीले खामदोङ निर्वाचन क्षेत्रमा एउटा सब डिभिजन बनायौँ, अनि मङ्गलबारीमा अर्को सब डिभिजन बनायौँ। हामीले दुईटा सब डिभिजन, अनि नामथाङमा पनि सब डिभिजन बनायौँ। हामीले तिनवटा सब डिभिजन अफिस बनायौँ। हामीले खालि जिल्ला मात्र बनायौँ, अनि जिल्ला अफिसको पनि निर्माण कार्य हुँदैछ अहिले। डिएससी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर पाक्योङमा पनि बनिँदैछ अनि सोरेङमा पनि बनिँदैछ। आज हामीले शिक्षा अनि सँगसँगै हामीले प्रत्येक निर्वाचन क्षेत्रमा हामी तपाईँको एउटा एउटा युनिभर्सिटी बनाउने हाम्रो योजना छ। धेरैवटा जिल्लामा, धेरैवटा निर्वाचन क्षेत्रमा हामीले आज विश्वविद्यालय हामी चलाउन पनि थालेको छ भनेदेखि राज्य विश्वविद्यालयको रूपमा च्याखुङ निर्वाचन क्षेत्र, च्याखुङ सोरेङ निर्वाचन क्षेत्रमा centre of excellence, Netaji Subhash Chandra Bose centre of excellence बनिँदैछ, जो चाहिँ वर्ल्ड क्लासको निर्माण हुँदैछ, त्यो पनि बनिँदैछ। हामीले इन्फ्रास्ट्रक्चरको क्षेत्रमा अनि जति पनि कार्पेटिङ गर्नुपर्ने कामहरू हामीले जम्मै रोडमा पनि हामीले काम गऱ्यौँ, बाटो खन्ने काम गऱ्यौँ। हामीले चुनावभन्दा अघि धेरै धेरै बाटोहरू खनेर आज ठाउँ ठाउँमा कार्पेटिङ भएको छ। आज नर्थ सिक्किमको बाटो हेर्नुहोस्, मङ्गानको आज हेर्नुहोस्, ठाउँ ठाउँमा जहाँ पहिरो गएको छ त्यहाँ छ, भित्केको छ। किनभने हाम्रो राज्य नै हाम्रो है पहाडी राज्य हो, हिल स्टेट हो। त्यसले गर्दाखेरि हाम्रो माउन्टेन जो चाहिँ पहाड छ त्यो पनि यङ माउन्टेन हो, पहिरो जान्छ, पहिरो गयो त्यो ठाउँमा होला। तर आज हेर्नुहोस् त मङ्गान जिल्लामा आउने बाटो हेर्नुहोस् त कति राम्रो छ। अहिले तपाईँले गेजिङ जिल्लामा जाने बाटो हेर्नुहोस्। अनि यसपालि हामीले धनराशि छुट्याएर जति पनि टुरिज्म ठाउँ, टुरिस्ट स्पटहरू छ, जहाँ जहाँ चाहिँ टुरिज्म हुनसक्छ त्यो जग्गाको बाटोहरू जम्मै हामी अपग्रेड गरेर हामी कार्पेटिङ गर्दैछौँ। हामीले सबै क्षेत्रमा काम गऱ्यौँ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको क्षेत्रमा हामीले के के काम गरेन। पूर्व सरकारले अस्पताल हो, सोचे गएङ अस्पतालको निर्माण गर्यो, अनि उद्घाटन पनि उनीहरूले गर्यो, तर पेमेन्ट गर्ने हामी। सरदारको बिल भुक्तान गर्ने चाहिँ वर्तमान सरकार हो। हिजो अस्ति मात्रै हामीले जम्मै तिरिसक्यौँ। अनि सेक्रेटरीको उद्घाटन भयो, हतार हतार सरकार जान्छ भन्ने है सुने थाहा पाएपछि अनि है हतार हतार उद्घाटन गर्यो, तर पेमेन्ट गर्ने हामीले पेमेन्ट गर्यौँ। आज त्यस्तो इन्फ्रास्ट्रक्चर जति पनि गर्नुपर्ने अनि सिक्किमे जनतालाई चिनाउनु पर्ने, शिक्षाको क्षेत्रमा होस् कि खेलको क्षेत्रमा होस् कि विभिन्न क्षेत्रमा हामी प्रोत्साहन दिएर हामी काम गर्दैछौँ। विद्यार्थी नानीहरूलाई जस्तो प्रकार आज हेर्नुहोस् कल्चरको क्षेत्रमा हेऱ्यौँ भने आज कति कति उहाँहरू उत्साहित छ आफ्नो आफ्नो वेशभूषा लगाएर आफ्नो आफ्नो सांस्कृतिक कार्यक्रम गर्नको लागि। अनि हामी प्रत्येक साल गए सालदेखि हामी कलाकार भरोसा सम्मेलन हामी गर्दैछौँ। त्यो भरोसा सम्मेलनमा, कलाकार भरोसा सम्मेलनमा हामी प्रत्येक कलाकारहरूलाई सम्मान दिएर हामी उहाँहरूलाई है आर्थिक सहयोग दिने काम पनि गर्दैछौँ। हामी जति पनि हाम्रो डान्स एकाडेमीहरू छ त्यो डान्स एकाडेमीहरूलाई प्रत्येक साल हामी 5-5 लाख रुपियाँको हामी उहाँहरूलाई ग्रान्ट दिन्छौँ, उहाँहरूलाई सहयोग गर्छौँ। त्यसो हुँदा प्रत्येक उहाँहरू एकाडेमीहरू पनि अगाडि बढ्न सक्छ। प्रत्येक स्पोर्ट्स एसोसिएसनहरूलाई हामीले ग्रान्ट दिने गर्छौँ। प्रत्येक बाहिर खेल्न जाने हाम्रो खेलाडी भाइ बहिनीहरूलाई आज हामीले सरकारको तर्फबाट सहयोग गर्छौँ। पहिला सरकारले सहयोग दिन्थेन र यसपालि सरकारकै सहयोगको कारणले गर्दा हाम्रो उत्तर पूर्वीय राज्यमा सिक्किम तेस्रो राज्य भएको छ। जम्मा 8वटा राज्यमा जम्मा 8वटा राज्य उत्तर पूर्वीय राज्यमा नर्थ इस्टमा जम्मा 8वटा राज्य छ। 8वटा राज्यमा है जम्मै मेघालय पनि छ, अरुणाचल प्रदेश छ, नागाल्यान्ड छ, त्रिपुरा छ, थुप्रो छ, अनि आसाम अनि मणिपुर अनि तपाईँको 8वटा राज्यमा उत्तर पूर्वीय राज्यबाट 3टा है राज्य सिक्किम, मणिपुर अनि आसाम राज्य हाम्रो बहिनीहरूको फुटबल टुर्नामेन्टमा, हाम्रो लेडिज फुटबलमा, गर्ल्स फुटबलमा हामी नेसनल गेममा सेलेक्सन भएका छौँ। नेसनल गेममा यो पहिलोपल्ट नेसनल गेममा सेलेक्सन भएका छौँ हामी, यो पहिलोपल्ट। आजसम्म कुनै पनि हाम्रो गर्ल्स टिम सेलेक्सन भएको छैन अनि बोइज टिम पनि नेसनल गेममा सेलेक्सन भएको छैन। तर यसपालि उहाँले भाग लिँदैछ, किनभने अस्ति भएको टुर्नामेन्टमा म आफै स्वयं मैले मोनिटरिङ गरेर उहाँलाई पुरा सहायता गरेर इन्करेज गरेर उहाँहरूले उत्तराखण्डमा गएर है उहाँहरू झारखण्डमा उहाँहरू गएर उहाँहरूले जितेर आएर उहाँहरू नेसनल गेमको निम्ति सेलेक्सन भएको छ। यसको लागि म गर्ल्स फुटबल टिमलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँलाई आउने दिनमा उहाँहरूको धेरैवटा म्याच छ अनि उहाँहरूलाई जाने बेला पनि मैले नै भेटेर आउने बेला पनि मैले भेटेँ उहाँहरूलाई र उहाँहरूलाई धेरै धेरै बधाई पनि दिएँ। हामी खेलको क्षेत्रमा पनि हामी धेरै सपोर्ट गरेर आज हेर्नुहोस् त पहिलाको जस्तो है गभर्नर्स गोल्ड कप हुँदैन, यसपालिको गभर्नर्स गोल्ड कप हेर्नु कति स्ट्यान्डर्ड भयो। अनि पहिला सिक्किम प्रिमियर लिग फुटबलको महाकुम्भ भन्छु म, फुटबलको महाकुम्भ भनेको चाहिँ सिक्किम प्रिमियर लिग कहिले हुन्थ्यो, कहिले गर्नु सक्थ्यो भन्नुहोस् त। अब फेब्रुअरीमा अनि सिक्किममा फुटबलको महाकुम्भ सिक्किम प्रिमियर लिग हाम्रो खेलाडीहरूले, पूर्व नेसनल खेलाडीहरूले आयोजना गर्दैछ, हुँदैछ। यो सबै एउटा पर्व हो, काहीँ पनि गर्यो कार्यक्रम। अनि हामी कसरी गर्दैछौँ त्यो हाम्रोमा छ, हाम्रो म्यानेजमेन्ट छ। तपाईँले हेर गए साल सिक्किम प्रिमियर लिगमा कस्तो कस्तो टिम आयो अनि कहाँबाट खर्च गरेछ सोध न हामीलाई, खर्च कहाँबाट गरेछ सोध। हामीले कसरी खर्च गर्यो सिक्किम प्रिमियर लिगका म्यानेजमेन्ट टिमलाई सोध्नु कहाँबाट खर्च आयो। हामीले सरकारले गए सालमा एक रुपियाँ पनि सरकारबाट हामीले ग्रान्ट गरेनौँ सिक्किम प्रिमियर लिगलाई। हाम्रोमा आइडिया छ, हाम्रोमा सम्बन्ध छ, रिलेसन छ, हाम्रोमा म्यानेजमेन्ट छ, त्यसले गर्दा हामीले गर्यौँ। हामीले गए सालको सिक्किम प्रिमियर लिग हामीले स्पोन्सरसिपबाट गरेको, डियर लटरीले है तपाईँको मार्टिन लटरीले स्पोन्सर गरेर हामीले भनेका हौँ। मैले भन्यो तिमीले यत्रो बिजनेस गर्दैछ सिक्किममा, तिमीले सिक्किमको लटरी चलाउँदैछौ भनेदेखि यो सिक्किम प्रिमियर लिग तिमीले स्पोन्सर गर, यो दुई हाम्रो नानीहरूले खेल्न पाउँछ, हाम्रो कलाकार भाइ बहिनीले हाम्रो मौका पाउँछ, हाम्रो फुटबल खेलाडी भाइ बहिनीले मौका पाउँछ, गएर स्पोन्सर भनेर उसलाई जिम्मा दिएको छ। आउने पनि उसले नै स्पोन्सर गर्छ। सरकारको खेल लाग बस, सरकारको मुख्यमन्त्री जानु पर्यो अनि खेल मन्त्री जानु पर्यो, अरू मन्त्री जानु पर्यो, बस हाम्रो खर्च बिना नै हाम्रो हेर सिक्किमको नाम, अरे सिक्किम क्या होता है, सिक्किम प्रिमियर लिग देख्ने के लिए जाओ भनेर को आउँछ भन्नुहोस् त? आएर फर्किहाल्छ र आएर त सिक्किममा बस्छ कि बस्दैन भन्नुहोस् त? गान्तोकमा बस्छ, गान्तोकमा चलो, जङ्गु चलो, मङ्गान चलो, लाचेन चलो, लाचुङ चलो भनेर आउँछ कि आउँदैन भन्नुहोस् त? हाम्रो टुरिज्म बढ्छ, होटेल बढ्छ, रेस्टुरेन्ट चल्छ, यो प्रकारले हामी चलाउँछौँ। र आज हामी आउने यो मकर सङ्क्रान्ति 14 तारिकदेखि 14 तारिक मकर सङ्क्रान्ति हो। अनि जोरथाङमा पारम्परिक मकर सङ्क्रान्ति आजदेखि होइन, पहिल्यैदेखि भएको। तर पहिला चाहिँ कमिटीहरूले दुःख सुख मनाउँथ्यो, कमिटीहरू दुःख चन्दा उठाएर मनाउँथ्यो, पूर्व सरकारले सघाउँथेन। तर अहिले सरकारले बुद्धि लगाएर यसपालिको मकर सङ्क्रान्तिको पर्वलाई भव्यतासँग हामी मनाउँदैछौँ, ग्रान्ड रूपमा मनाउँदैछौँ। त्यहाँनिर खेलको महाकुम्भ पनि हुँदैछ, रुरल स्पोर्ट्स फेस्टिभल। हाम्रो प्रत्येक निर्वाचन क्षेत्रको फुटबल खेलाडीहरू भाइहरू पनि अनि बहिनीहरू पनि प्रतिस्पर्धा गर्नको निम्ति उहाँ आउँदैछ। जङ्गु निर्वाचन क्षेत्र हिजो अस्ति है, हिजो होला, हिजो तपाईँको टाई ब्रेकरमा हार्यो, तर अर्को पालि फेरि जित्नेछ। यसरी जम्मै कन्स्टिट्युन्सीको कम्पिटिसन गरेर स्पोर्ट्स डिपार्टमेन्टले खेलको रुरल स्पोर्ट्स फेस्टिभलको आयोजना गर्दैछ। अनि 18 तारिक हो कि 17 तारिक whole day rural sports festival, त्यहाँनिर है लट्ठा तान्नेदेखि लिएर कुद्ने म्याराथनदेखि लिएर पिलो फाइटदेखि लिएर स्याक रेसदेखि लिएर जति पनि हाम्रो उहिलेको पारम्परिक हाम्रो खेलहरूको प्रदर्शन हुन्छ दिनमा एक दिन।
है मेलाको अवसर। अनि विभिन्न कार्यक्रमहरू हाम्रो लोकल आर्टिस्टहरूले पुरा मौका पाउँदैछ। लोकल है जति पनि एनाउन्सरहरू छ, एमसी गर्ने उनीहरू पनि मौका पाउँदैछ, लोकल खेलाडीले मौका पाउँदैछ। अनि सँगसँगै मुख्यमन्त्री दशौं मुख्यमन्त्री स्वर्ण कपको आयोजना हुँदैछ भव्यताको साथमा। अनि कसरी गर्दैछ? जसले आज यो हाम्रो जातीय पर्व मकर सङ्क्रान्तिमा पनि मनोरञ्जनको भन्छ भनेदेखि उहाँहरूले हाम्रो पर्वलाई नमनाउनु भनेको हाम्रो जातिको दुश्मन हो यिनीहरू चाहिँ। जति पनि जातीय पर्वहरू हामी राज्य स्तरमा मनाउँदा जसले चाहिँ हामीले मनोरञ्जन मात्रै गर्दैछ भन्दैछ भने तिनीहरू चाहिँ ती समुदायको दुश्मनहरू हो। तिनीहरूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ, चिन्नुभयो। अनि जोरथाङ मकर माघे सङ्क्रान्ति है हाम्रो कमिटीले सोध्नु कसरी हामीले गर्दैछौँ। खालि सरकारले खर्च रुरल स्पोर्ट्स फेस्टिभलमा मात्रै गर्दैछ। रुरल स्पोर्ट्स फेस्टिभल स्पोर्ट्स डिपार्टमेन्टको है तपाईँको प्रोग्राम हो, उहाँले प्रत्येक साल गर्छ। हाम्रो रुरल गाउँ बस्तीमा भएको खेलाडीहरूलाई अगाडि बढाउने काम गर्छ, त्यहीँबाट चिनित हुन्छ। हिजो अस्ति भर्खरै मात्रै एकजना जङ्गुको भाइले इस्ट बेङ्गालको है फुटबल क्लबमा उसले साइन गर्नु पायो। उसले काहीँ न काहीँ त यहीँको ग्राउन्डमा खेलेर उहाँ यहीँको ग्राउन्डमा साइन भयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, उहाँलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँ हुनुहुन्छ तपाईँको राप्गे लेप्चा हिगेथाङ निवासी है, जसको बाउ चाहिँ उहाँ चाहिँ फार्मर कार्पेन्टर गर्नुहुन्छ। उहाँले तपाईँको इस्ट बेङ्गालमा साइन गर्यो। एकैचोटि स्टेडियममा पुग्छ र हाम्रो खेलाडीहरू गाउँको भुइँ है ग्राउन्डबाट खेलेर तब माथि पुग्छ। आज जङ्गु जस्तो ठाउँबाट आज इस्ट बेङ्गालमा खेल्नु पुग्दैछ। यो पनि एउटा रुरल स्पोर्ट्स फेस्टिभलको कमाल हो। रुरल स्पोर्ट्स फेस्टिभलको आयोजना भएर कमाल कमाल। अनि म जति बेला यो रुरल स्पोर्ट्स फेस्टिभल म जति बेला है स्पोर्ट्स डिपार्टमेन्टको मिनिस्टर इन्चार्ज थियो 2004 to 2009 तब सुरु गरेको। त्यहाँदेखि 2009देखि यो बन्द भयो। अनि हामीले सरकार आउने बित्तिकै यसको सुरुवात गर्यो। यसको माध्यमबाट धेरैजना भाइ बहिनी खेलाडीहरू धेरै अगाडि पुग्दैछ भनेदेखि एउटा सुनौलो मौका हो। अनि हामीले खालि तपाईँको सरकारबाट मकर सङ्क्रान्ति पर्वमा यो जोरथाङको माघे मेलामा रुरल स्पोर्ट्स फेस्टिभलमा मात्रै हामी खर्च गर्दैछौँ। अनि सारस मेला यो रुटिन काम हो, यो प्रत्येक साल आरएमडिडी डिपार्टमेन्टबाट हुने हो। अनि एक्जिबिसनहरू डिपार्टमेन्टबाट हुने हो। जस्तो प्रकारले हर्टिकल्चर, एग्रिकल्चर, फिसरिजको पनि यहाँनिर एक्जिबिसन स्टल लागेको छ, सबैले गर्ने हो। तर कसरी चाहिँ आउँदैछ यो कलाकारहरू भनेर प्रश्न गर्नु नि मलाई। यो सबै स्पोन्सरसिपबाट आएको, हामी स्पोन्सर गराउँछौँ। स्पोन्सर जम्मै हामीलाई सघाउने जम्मै वेल विशर छ, शुभचिन्तक छ। लो सघाउ माघे मेलामा, लु त तिमी कैलाश खेरको जति खर्च लाग्छ तिमी देऊ। एकजना निस्किहाल्यो। अनि अर्को लो लो है पवनदीप रञ्जनको लु तिमी खर्च गर, अर्को निस्किहाल्यो। लो जेसेन डोना लामालाई गर, अर्को निस्किहाल्यो। लो सबिन राईको खर्च गर, अर्को निस्किहाल्यो। हामीले गए 30 पर्वमा पनि हामीले स्पोन्सरसिपमा गऱ्यौँ। अनि हामीले हाम्रो पार्टीको महत्त्वपूर्ण दिवस रोलो दिवसमा पनि हामीले स्पोन्सरसिप लिएर गऱ्यौँ। अनि जति पनि सिक्किमभित्र व्यापार गर्ने हाम्रो इन्डस्ट्रिलिस्टहरू छ उनीहरूकोबाट सहयोग माग्यो। तर पहिलाको सरकारमा के थियो, त्यसरी सहयोग मान्थेन। यस्तो कुनै पनि सामाजिक कार्यमा होइन, इन्डस्ट्रिलिस्टहरूलाई बोलाएर मेन्टोङमा मलाई ल्याऊ, यति ल्याऊ, त्यति ल्याऊ भनेर भन्थ्यो। तर म भन्दिनँ, उनीहरूलाई काम भन्थ्यो, लु है यो प्रोग्राम आउँदैछ, तिमी यो गर, तिमी यो गर्दैछ, यो गर। उनीहरू निर्धक्क गर्छ। मलाई किन, म उनीहरूबाट किन लिने, मलाई चाहिँदैन। सरकारले गाडी दिएको छ, सरकारले बङ्गला दिएको छ, सरकारले पेट्रोल दिएको छ। म दिल्ली जाँदा पनि सरकारी खर्चमै जान्छु टिकट काटेर, किन? अरे उहाँहरूले एक एकजनाले उहाँहरूले पहिला त सरदार, कन्ट्र्याक्टर, इन्डस्ट्रियलिस्ट जति पनि फार्मास्युटिकल कम्पनीजको मालिकलाई सताउँथ्यो। अनि उनीहरू केही गर भन्दा मान्थेन, किनभने माथि मगाउँथे नि मेन्टो गाउँमा, अनि उनीहरू कहाँ सघाउँछ? तर हामीले जोरथाङ मकर सङ्क्रान्ति मेला होस् कि कुनै पनि पर्वमा हामी हाम्रो जति पनि स्पोन्सरसिपबाट हामी गर्छौँ। अनि म नभन्नुपर्ने कुरा यस्तो सानो सानो कुरा नभनौँ भनेको थियो, तर मैले भन्नु कर लाग्यो, साह्रै बोलेपछि भन्नै पर्छ। मैले अस्ति गङ्ग्यापको नामरेकदाङमा, अब यसपालि 2025 चाहिँ हाम्रो लागि ऐतिहासिक वर्ष हो। यो हाम्रो ऐतिहासिक वर्ष हो, किनभने 2025 को 16 मेमा हाम्रो राज्य सिक्किम भारतको 22औं अङ्ग भएको 50 वर्ष पुग्दैछ। अनि यो पर्वमा, यो ऐतिहासिक क्षणमा, ऐतिहासिक कार्यक्रममा भारत, हाम्रो देश भारतको माननीय प्रधानमन्त्रीजी श्री नरेन्द्र मोदीज्यू पनि आउनुहुँदैछ मुख्य अतिथिको रूपमा। उहाँ 16 तारिक नआउला, अलिक अगाडि हुनसक्छ, अलिक पछाडि हुनसक्छ। उहाँले हामीलाई उहाँ हाम्रो इन्भाइटेसन म स्वयं गरेर मैले निम्तो दिइसकेको छु। अनि 50 सालको यो गोल्डन जुब्ली पर्वमा हामीले के के गर्नुपर्ने, कस्तो कस्तो कार्यक्रम गर्नुपर्ने, त्यो हामीले अघिबाटै तयारी गरिसकेको छ। हामीले कसैले सिकाउनु पर्दैन। I am very much perfect in the management. म सिधा भन्छु, म म्यानेजमेन्टमा पर्फेक्ट छु, किनभने म पहिल्यै गाउँदेखि नै यो मरौ परौ बिहा बटुलदेखि नै मलाई गाउँमा पुरै जिम्मा दिन्थ्यो। म टिचर हुँदा पनि त्यही जिम्मा लिएर गर्थेँ, कार्यक्रम जम्मै जिम्मा लिन्थेँ, अन्तिमसम्म जिम्मा लिएर कुनै पनि प्रोग्राम गर्दाखेरि म पुरा बेखुबी सिरियसली मनबाटै गर्ने मान्छे। र हामीले अघिबाट नै हामीले आउने गोल्डन जुब्ली कसरी गर्नुपर्छ, कस्तो ऐतिहासिक बनाउनुपर्छ भन्ने विभिन्न कार्यक्रम को आयोजना गरेर हामी गर्छौँ। त्यसको लागि विभिन्न इन्फ्रास्ट्रक्चर, त्यसको लागि विभिन्न पूर्वाधारको कामहरू भट्टाभट सुरु हुँदैछ। हामीले भनेका छैनौँ। हामीले यसको लागि एउटा ऐतिहासिक मोनामेन्ट्स बनाउनु पर्यो, विभिन्न इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, विभिन्न कुराहरू गर्नु पर्यो। सबैसम्म हामीले साहित्यिक कार्यक्रम, बौद्धिक कार्यक्रम, खेल जगतको कार्यक्रम सबै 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 कस्तो प्रकारले गर्नुपर्ने हामी सबै तयारीमा छौँ। धेरैपल्ट मिटिङ भइसकेको अनि हामीले मिटिङ गरिसकेका छौँ। हाम्रो ब्लु प्रिन्ट तयार छ, ब्लु प्रिन्ट तयार छ। हामी सिक्किमै प्रकारले गर्छौँ। हाम्रो जति पनि छ यो गोल्डन जुब्लीको पर्वलाई, ऐतिहासिक क्षणलाई बिर्सिनु नसक्ने हामी क्षण बनाउँछौँ। हाम्रो सिक्किमका सम्पूर्ण जातिहरूलाई एक जग्गामा ल्याएर हामी काम गर्छौँ। विभिन्न जातिको विभिन्न कार्यक्रम गरेर गर्छौँ। विभिन्न एक साल नै 2000 मेको 16 तारिकदेखि उता हामी एक सालको कार्यक्रम गर्छौँ पुरा। जब माननीय प्रधानमन्त्री महोदयले जब उद्घाटन गर्छ अनि हाम्रो कार्यक्रमको उद्घाटन भएपछि हामी एक साल हामी भव्यताको साथमा कार्यक्रम, किन हामी भव्यताको साथमा कार्यक्रम गर्छौँ भन्दाखेरि हामी खुसी छौँ। हामी भारतको 22औं राज्य भएकोमा हामी खुसी छौँ, अति खुसी छौँ। अनि 50 वर्षमा सिक्किमले भारतको 22औं राज्य भएर धेरैभन्दा धेरै तरक्की गरेको छ। हामी सानो राज्य हौ, तर अरू राज्य भन्दाखेरि हामी धेरैवटा विषयहरूमा हामी अघि छौँ। ऐतिहासिक हो यो। अनि हामी हेर्नुहोस् त, सिक्किममा कुनै पनि राज्यमा त्यस्तो स्वातन्त्र्य दिवस मनाउँदैन। कुनै पनि इन्डिपेन्डेन्स कुनै पनि राज्यमा जानुहोस् त सोध्नु, उनीहरूले एक दिनै इन्डिपेन्डेन्स डे मनाउँछ। तर हाम्रो हेर्नुहोस् त, इन्डिपेन्डेन्स डे, हाम्रो स्वातन्त्र्य दिवस एक एक महिना मनाउँछ। प्रत्येक स्कुलले एक एक महिना, संस्थाले एक एक महिना सबै तिरङ्गा झन्डा लगाएर मनाउँछ। भन्नुहोस् त, त्यस्तै कुरा हम्जाए कथा जस्तो नगर। हामी पक्का सहयोग गर्छौँ जसले ल्याउने हो, सरकारको परामर्श चाहिन्छ, तर कसरी ल्याउने त्यो चाहिँ कुरा बुझ्दा हामीले एक पैसा पनि खर्च गरेर हामीलाई भन्नु, हामी स्पोन्सरसिपमा ल्याउँछौँ, हाम्रो कनेक्सन छ। हामी कुनै पनि एउटा ग्रुपले हामीलाई भनेको छ, लु तपाईँले सरकारले पर्मिसन दिनुहोस्, हामी टिकट सिस्टम गर्छौँ अनि स्पोन्सरसिप गर्छौँ, तपाईँले भनिदिनु भन्दाखेरि मैले भने के यसरी फकोटेमा सरकारको एक पैसा खर्च नगरिकन के एड सेरेन ल्याउँदैछ, के भयो तपाईँहरूलाई लु भन्नुहोस् त, के भयो? अरे ऊ आयो भने त्यो उसलाई हेर्नको निम्ति तमाम देश विदेशबाट यहाँ आउँछ। के उनीहरूले के होटेलै लिएर आउँछ, रेस्टुरेन्टै बोकेर आउँछ? उनीहरू आएर यहाँ कहाँ बस्छ भन्नुहोस् त? टाँसिटी लेकमा बस्छ, टिबेटमा बस्ला, अनि होमस्टेमा बस्ला, आज तमाम होटेलमा बस्ला। अनि यहाँ आएपछि नै है नै नै हम इधर आया है, चलो लाचेन चलो, लाचुङ चलो भनेर जान्छ कि जान्दैन लु भन्नुहोस् त? हाम्रो रेस्टुरेन्ट कति चल्छ, हाम्रो ट्याक्सी कति चल्छ, हाम्रो होटेलहरू कति चल्छ लु भन्नुहोस्। तर कुरा नबुझिकन हम्जाएको जोक जस्तो चाहिँ नगर्नु है, नगर्नु। हाम्रो प्लान के छ है त्यसमा नगर्नु, चिन्ता नगर्नु। हामी एकै पैसा पनि खर्च गर्दैनौँ। जसरी हामी एकै पैसा खर्च नगरिकन जोरथाङमा सरकारको खर्च नगइकन आज कैलाश खेर जस्तो पद्मश्री एवार्डले सम्मानित है तपाईँको एउटा गायक, प्रसिद्ध गायक जसलाई हेर्नुको लागि तमाम है उहाँहरू है तडपिन्छ, त्यस्तो कलाकार विदाउट एनी गभर्मेन्टको कुनै खर्च बिना हामी ल्याउँदैछौँ। त्यो म्यानेजमेन्ट हो, स्पोन्सरसिप हो। पहिलाको स्पोन्सरसिप त जम्मै माथि खान्थ्यो नि यसरी। अहिले त म स्पोन्सर गरेर तिमीहरू मलाई पर्दैन, यो do it, यो काम गरेर हुन्छ। आज हेर्नुहोस् त, तपाईँको जोरथाङमा म सुन्दै थिएँ, तपाईँको होटेल बुक गर्नेको ताती छ, होटेल बुक गर्नेको त्यहाँ हिसाब छैन। तपाईँको होमस्टे खोजेको खोजेकै छ। आज होमस्टे खोजेको खोजेकै ठाउँ छैन। आज जोरथाङ छोडेर च्याखुङ पुग्यो, च्याखुङ छोडेर सोरेङ पुग्यो, सोरेङ छोडेर रिन्चेबुङ पुग्यो। आज हामीले है तपाईँको धन्य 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 हामीले हाम्रो अफिसियल हाम्रो जति पनि कर्मचारीहरूको लागि हामीले होटेल बुक गर्ने पाएन। हामीले सरकार लागि परेर हाम्रो जति पनि अफसर्सहरूलाई चाहिँ तपाईँले होटेल दिनुपर्छ भनेर मैले आफैले क्लब महेन्द्रलाई मैले अनुरोध गरेँ, तपाईँले दिनुपर्छ, हाम्रो जति पनि डिपार्टमेन्टको अफसर आउँछ भनेर। यो एउटा सिक्किमलाई चिनाउने अनि त्यो ठाउँको व्यवसाय बढाउने तरिका हो हाम्रो। आज यसरी एउटा मकर सङ्क्रान्ति भव्य सभ्य भयो, प्रसिद्ध एकदमै ग्रान्ड भयो भने त्यहाँको दोकानेले फाइदा पाउँछ, त्यहाँको रेस्टुरेन्टले फाइदा पाउँछ, त्यहाँको होटेलले फाइदा पाउँछ, त्यहाँ गरी खाने भाइ बहिनीले फाइदा पाउँछ। त्यसैले गर्दाखेरि हामीले सरकारको पामर्स लिएर ल्याउने भनेको नि के भोलिको दिनमा कुनै पनि मेसी आउँछु भन्यो भने नल्याउनु भन्नु? लो मेसी चाहिँ अर्जेन्टिनाबाट सिक्किम जान्छु म, तपाईँको एकदम सिक्किम सरकारले हामीलाई चाहिँ सिक्किम सरकारले चाहिँ है सेक्युरिटी दिनुपर्छ, लजिस्टिक सपोर्ट दिनुपर्छ, हामी चाहिँ एक्जिबिसन म्याच खेल्छ भन्दाखेरि उनीहरूले त विरोध गर्ने रहेछ। न हुँदैन हुँदैन, यो बाहिरको हो, पहिला हामी मेसी बनाऊ अनि ल्याऊ भन्छ होला। पहिला हाम्रो मेसी बनाउनु पर्यो, तब मैले मेसी ल्याउनु पर्यो। अरे मेसी आउँदाखेरि कतिको चाहिँ हामीलाई फाइदा हुन्छ, अनि यस्ता खालको प्रसिद्ध सिङ्गरहरू आउँदा कतिको हामीलाई फाइदा हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। अनि तपाईँले योतिर नजानु, यो सरकारको काम हो। तपाईँहरू बरु भन्दा नि कसरी 2024मा हारे त्यतातिर जानु नि हो, मान्छेहरू सम्झाउनु, तिम्रो मान्छे रोक्नु, रोक्नु, तिम्रो मान्छे रोक्नु नि, कसरी जाँदैछ रोक्नु। यदि तिमीहरूको त्यस्तो विचार, तिमीहरूको विचारलाई सपोर्ट गरेको भएदेखि 2024मै जित्थ्यो त, खोइ एक सिट जितेको ल। अरे मैले एउटा निर्वाचन क्षेत्रमा जितेको भोट जति पनि पाएन साला। एउटा निर्वाचन क्षेत्रको भोट जोडेर उनीहरूको पुरा सिक्किमको भोट जोडेर पनि पुग्दैन। अनि आज भन्छ यसो गर त्यसो गर, हामीलाई सिकाउँछ। तिमी सरकार बनाऊ अनि तिमी गर न त हौ, हामी कस्तो प्रकारले गर्ने हाम्रो कुरा बुझ्नुभयो। अनि म आज भन्छु सिक्किमे जनतालाई, कुनै पनि हामी त्यस्तो मनोरञ्जन कार्यक्रम गरेका छैनौँ अनि हामी गर्दैनौँ पनि, तर हामी बिना खर्चमा सिक्किमलाई उकास्ने काम गर्छौँ, बिना खर्चमा सिक्किमलाई पब्लिसिटी गर्ने काम गर्छौँ। अनि यदि कोही पनि वेल विसर आएर गर्छु भने के गर्ने लु भन्नुहोस् त। जस्तै 30 वर्षमा म सघाउँछु, म सघाउँ भने त मैले आधीलाई त रोकेँ होइन, यसपालि यतिजनाले सघाउँदा भइहाल्छ भन्यो, 8जनाले सघाइहाल्यो। अनि हिजो अस्ति तपाईँले देख्नुभयो त, तपाईँको रोलुमा 21 तारिक डिसेम्बरमा कतिजनाले स्पोन्सर गरेको थियो, अब रहलाग्दो कति छ स्पोन्सर। म त मलाई स्पोन्सर गर भन्दिनँ नि, म त प्रोग्रामलाई स्पोन्सर गर भन्छु। लो यो प्रोग्राम तिम्रो, तब त यस्तो ग्रान्ड हुन्छ। अनि हाम्रो प्रोग्राम ग्रान्ड भएकोले गर्दाखेरि आज आरिस लागेर चाहिँ आज भन्दैछ। अनि भन्नेहरू पनि बोल्नु जाने भन्नेमा नभन्नु है, विचार गरेर भन्नु। अनि कहाँ कहाँ फेसा खुस्केको छ त्यो पनि हामीलाई थाहा छ नि, फेरि थाहा छ। अनि जो जसले भन्दैछ नि यो विषयमा कुरा गर्दैछ, थाहा छ। तपाईँले पहिला चाहिँ त्यो इलेक्सनमा गाडी कुदाएको पैसा चाहिँ सिलगढीको तिर्नु नि हो, कोर्टमा पुगिसकेको छ हौ, कोर्टमा कोर्ट खुलेपछि थाहा पाउँछ हौ। पहिला तिरिहाल्नु नि हौ त्यो पैसा त, बरु सकेन भने भन्नु, हामी स्पोन्सरसिप खोजिदिन्छु, तिरिदिन्छु हामी बरु। किन सिक्किमको बदनाम? कोर्टमा पुग्यो भने बदनाम त हो। सिक्किमको फलाना पार्टीले फलानाले त पैसै नतिरी भनेर ट्याक्सी ड्राइभरहरूले अहिले कम्प्लेन गरेर कोर्टमा है कम्प्लेन, थानामा होइन, कोर्टमा कम्प्लेन गरेर कोर्टमा पुगेको छ। अहिले चाहिँ यो कोर्टमा छुट्टी रहेछ, केही भएको छैन, आउँदैछ है, त्यो आउँदैछ, हम्जाको हात जस्तो आउँदैछ यसरी, सुन्नुहोस् है। अनि अर्को कुरा के भन्छ भन्नुहोस् त, जसलाई 2024मा जनताले फालिसक्यो, नकारिसक्यो, गाउँबाटै हारिसक्यो, ठुलो ठुलो कुरा गर्थे गाउँ पुरा, गाउँ के को पुरा गर्छ हौ? पहिला सरकारमा हुँदा सबै कोअपरेटिभ सोसाइटीको नाम गरेर सबै जनताको हार्म गरेको छ, केस चल्दैछ अहिले। नभए जित्ने थियो त हौ, आफ्नो निर्वाचन क्षेत्र जित्यो, जितेर त त्यहाँबाट त हामीले कसले पनि जित्यो, अर्को पार्टीले जित्यो। अनि अहिले हाम्रै सल्लाहकार छ त्यो जग्गामा, जितेको त। उसले पहिला राम्रो काम गरेको जित्ने, पहिला कोअपरेटिभ सोसाइटीको नाममा हार्म गरेर अहिले केस चल्दैछ, को कसको को मरेको नाममा पनि पैसा निकालेको छ, मरेको मान्छेको पनि सिग्नेचर गरेको छ, केस चल्दैछ। अनि त्यस्ताले हिजोसी नकारिसकेको जनताले फ्याँकिसकेको मान्छेले चाहिँ हाम्रो माननीय विधायकलाई चाहिँ हाम्रो माननीय मन्त्रीलाई चाहिँ माफ माग्नुपर्छ। अरे किन माफ माग्ने? अनि माफ मागेन भने चाहिँ कोही आन्दोलन गर त, आन्दोलन लु गर न आन्दोलन, अरे प्रजातन्त्र आन्दोलन गर्नु पाउँछ गर। अरे बेनिफिसियरी लिस्ट हाम्रोमा आउँदाखेरि 10 जनाको कोटा छ भने 20 जना पठाउँछ, 10 जनाको कोटा छ 10 जना दिनुपर्ने, तर डिपार्टमेन्टले 20 जना। अनि त्यो चाहिँ मन्त्रीको डिस्क्रिसनरी हो, त्यो मन्त्रीको पावर हो, उसले 10 जना छान्नु पर्यो। त्यति बेला उसले 20 जनाको नाम आयो, 10 जना छान्यो। अनि 10 जना उसले आफ्नो घरको लागि दिएन, उसले जो जसले काम गर्थ्यो त्यो क्षेत्रमा काम गर्थ्यो उहाँले दियो। जसरी आज हेर्नुहोस् त, अहिले भर्खरै हिजोअस्ति 8 तारिकदेखि सिक्किमको नयाँ डिजिपी हुनुभएको छ अक्षय सचदेवा साहब। हाम्रो अक्षय सचदेवा स्पेसल डिजिपी चाहिँ अहिले डिजिपी हुनुभएको छ। अनि जहिले पनि डिजिपी बनाउँदा चाहिँ केन्द्र सरकारबाट युपिएससीबाट 3 जनाको नाम पठाउँछ हामीलाई, 3जना। यसपालि पनि 3 जनाको नाम आएको थियो, 3 जना क्वालिफाई। 1 नम्बरमा थियो अक्षय सचदेवा, 2 नम्बरमा थियो श्रीधर राव, 3 नम्बरमा थियो विनीत विनायक। तीनजनाको नाम उहाँले हामीलाई प्यानलमा पठाएको थियो। 3 जनामा सरकारको डिस्क्रिसनरी पावर हो, 3 जनामा जसलाई पनि डिजिपी बनाउँदा हुन्छ। सरकारले 1 नम्बरकै बनाउनु पर्छ, 2 नम्बरको बनाउनु पर्छ भन्ने होइन, सरकारले जसलाई चाहे बनाउन सक्छ, उहाँले प्यानल लिस्ट पठाउँछ है। हामी कोही बेला राजभवनमा पनि कसैको ट्रान्सफर गर्नु पर्यो भने हामी प्यानल लिस्ट पठाउँछौँ। एकजना चाह्यो एओ चाह्यो भने हामी 3-4 जना एओको पठाउँछौँ, अनि राजभवनबाट एप्रुभ गरेर एकजनाको नाम आउँछ, उसको अर्डर निकाल्छौँ। अनि त्यसरी यसपालि हामीले युपिएससीबाट 3 जनाको नाम आयो, तर हामीले अक्षय सचदेवाको बनायो। त्यो हाम्रो पावर हो डिस्क्रिप्सन। त्यस्तै प्रकारले मन्त्री महोदयको पनि पावर हो, हाम्रो पुरन गुरुङ साहबको पावर हो। फिसरिजको निम्ति बेनिफिसियरिज आयो 20वटा, उहाँले 10 जना छान्नुपर्ने, अनि 10 जनालाई किन दिएन, मेरो मान्छेलाई किन दिएन भनेर यहाँ आन्दोलन गर्छु भन्दा हुन्छ? गरेर देखाउ त लु, आन्दोलन देखाउ न। आन्दोलन कस्तो हुन्छ? हामी त आन्दोलन गरेर आएको पार्टीमा त हौ सरकारमा। आन्दोलन कस्तो हुन्छ त्यो चाहिँ हामीलाई थाहा छ है। आन्दोलन कसरी गर्नुपर्छ, हामी 2009 देखि आन्दोलन गर्दै गर्दै 2014मा पनि बस्यौँ, अनि हामी 19सम्म आन्दोलन गरेर सरकारमा आएको हामी। अनि हामी गाउँको लागि, गरिबको लागि हामी सेवा गर्छौँ। तर कसैले प्रश्न गर्यो पूर्व सरकारमा एआर रहमान भन्ने एकजना है, उहाँलाई सङ्गीतकारहरूलाई उहाँहरूले एम्बेसेडर बनाएको थियो त 6 करोड कि 7 करोड पैसा दिएको त फिर्ता गर्यो, कुनै पनि प्रोग्राम नगरिकन फिर्ता गरेन। अनि पछि हामी सरकारमा आएर केस गरेर फिर्ता गरायो पैसा। अनि अर्को एकजना चौहान भन्ने मलाई पनि, मोहित चौहान भन्नेलाई पनि बनाएको थियो, बनायो त पैसा दिएर। हामीले कुनै पनि एड सिरन आउँदाखेरि हामीले खर्च गरेको छैन, हामी गर्दैनौँ पनि। तर हामी अरूको स्पोन्सरसिपमा यदि ल्याउँछु सिक्किममा भनेर कोही निस्किन्छ भने हामी नले भन्नु। लो भन्नुहोस् त, लो भन्नुहोस् त। आज मैले है हाम्रो आरके लामाज्यू, मैले भेटेँ, म पहिला मन्त्री हुँदा च्याखुङमा भेटेको बडा बडा राम्रो कमेडी डान्सर हो। अरे कहाँ चाहिँ गएको हौ तिमी अर्कै यहाँ भन्दाखेरि, होइन हौ जोरथाङमा भव्य मेला हुँदैछ अरे सर, मैले पनि मौका पाउँछु कि भनेर तपाईँको आएको हो भनेर। ठिक छ ठिक छ, म कमिटीलाई कुरा गर्छु। अनि तिमी आइ त हालेछ, लु त तिमी यहाँ प्रदर्शन गर भन्यो। मैले प्रदर्शन गरेँ कि आरके लामा आएर प्रदर्शन गरेँ, तपाईँलाई हँसायो, यो चाहिँ नराम्रो हो लु भन्नुहोस् त। आरके लामा त फोकटेमा आएको, उसकै गाडी खर्चमा आयो, ऊ आफै कसरी जान्छ मलाई पनि थाहा छैन। त्यसरी कोही मिलेर है फलाना ल्याउँछु अनि आफ्नो राज्यलाई चाहिँ म केही न केही गर्छु, यसलाई प्रसिद्ध गर्छु, एडभर्टाइजमेन्ट गर्छु, पब्लिसिटी गर्छु, यसको प्रचार प्रसार गर्छु भन्दाखेरि चाहिँ नदिनु लु भन्यो सरकारले। तर हामीले एड सिरनको लागि एडभर्टाइजमेन्टको लागि खर्च गर्यो अनि हामीले ऊ ल्याउनु खर्च गरे पनि कुरा गरेन, तर नबुझिकन कुरा नगर्नु, हम्जाएको जोक्स जस्तो कुरा नगर्नु है। हाम्रो सरकारले चाहिँ कहिले पनि त्यस्तो फुजुल खर्च गरेको छैन। हामीले चाहिँ हाम्रो सरकारी खर्च चाहिँ बिमारी हेर्नु लगाएको छौँ, नानीहरू पढ्नु लगाएको छौँ, अनि जङ्गु जस्तो दुर्गम क्षेत्रलाई विकास गर्नु लगाएको छौँ। हाम्रो काम हामी गर्छौँ। हामी के के इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्ने हामी गर्छौँ, कुन कुन रोड बनाउनु पर्ने हामी काम थालेका छौँ, कुन कुन स्कुल बनाउनु पर्ने हामीले 5 वर्षमा हामीले धेरै स्कुल बनाइसक्यौँ। हामीले प्रत्येक जिल्लामा हामीले मोडल स्कुल बनाउन थालेको छौँ। जङ्गुको हिगेथाङमा मोडल स्कुल बनिँदैछ आज हर जग्गामा। अनि तपाईँलाई थाहा छ हामीले 5 वर्षमा कहिले पनि रेगुलर नहुनेहरूलाई साह्रै वर्षमा जम्मा 25,000 भन्दा पनि ज्यादा है एडक, एमआर अनि वर्कर्स अनि कन्ट्र्याक्टका कर्मचारीहरूलाई हामी रेगुलर गर्यौँ। अनि त्यो पनि ऐतिहासिक रेगुलर। इन्डियामा, भारतमा कुनै पनि, हाम्रो देशमा कुनै पनि राज्यले आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्करहरूलाई रेगुलर गरेको छैन। अनि कुनै पनि राज्यमा आशा कर्मीहरूलाई रेगुलर गरेको छैन। तर हाम्रै राज्यमा आज आशा कर्मीहरूलाई अनि आइसिडिएसमा काम गर्ने आँगनबाडी वर्कर अनि आँगनबाडी वर्करका हेल्परहरूलाई हामीले रेगुलर गर्यौँ। अनि रेगुलर मात्र होइन, प्रत्येक घरमा एक नोकरी पोलिसीमा प्रत्येक घरमा हामीले नोकरी लगायौँ। अनि 30,000 भन्दा ज्यादा हाम्रो बेरोजगार भाइ बहिनीहरूले, गरिब भाइ बहिनीहरूले नोकरी पाए। आज उहाँहरू प्रत्येक डिपार्टमेन्टमा गएर उहाँहरूले महिनावारी उहाँहरूले तनखा पाउँदैछ। के भन्थ्यो चुनावभन्दा अघि? यिनीहरूले ढाँटेको स्यालेरी दिनु सक्दैन भन्थ्यो, अहिले आएर स्यालेरी पाउँदैछ, पाउँदैछ। अनि इभन यतिसम्म गए पञ्चायत सम्मेलनमा हामीले पञ्चायतहरूलाई हामीले वचन दिएको थियो तपाईँहरूको स्यालेरी डबल, हामीले डबल स्यालेरी गर्यौँ। जिल्ला पञ्चायतहरूलाई डबल स्यालेरी गर्छौँ, डबल स्यालेरी गर्यौँ। अनि तपाईँहरूको डिस्क्रिसनरी ग्रान्ट डबल गर्छौँ, हामीले डबल गर्यौँ। अनि प्रत्येक चालकहरूलाई यतिसम्म सोकल अपोजिसन आरएसी छ, हामीले 5 वर्षको कार्यकालमा हामीले धेरै बेरोजगार भाइ बहिनी चालकहरूलाई हामीले गाडी वितरण गर्यौँ। त्यो गाडी वितरण गर्दा पनि आँखा चलेर सिक्किम विधानसभामा धरी पनि है तपाईँको प्रश्न गर्न पुग्यो। मैले भने यदि कसैले मलाई उसको बर्थडेमा बोलायो, कसैको बर्थडेमा मलाई बोलायो अनि म पनि गएँ, अनि बर्थडेको केक पनि उसले किनेको, अनि काट्ने छुरा पनि उसले किनेको, छुरी पनि, अनि मलाई उभिएर सर लु न हौ केक काटिदेऊ भने मैले नकाट्नु? ल भन्नुहोस् त। बर्थडे उसकै बर्थडे, केक पनि उसकै, छुरी पनि उसकै, अनि प्लेट पनि उसकै, पाहुना मात्रै म, सर लु त काटिदियो भनेर भन्छ, ल म काट्दिनँ तिम्रो केक हो भन्नु र भनेर मैले काटेँ। अनि गाडी पनि त्यस्तै हो, शुभचिन्तकले के दिउ सर भने तिमी दिन्छौ भने लु त बेरोजगारीलाई ट्याक्सी बाँडौँ त, लु स्कोर्पियो बाँडौँ, बोलेरो बाँडौँ, वेगनर बाँडौँ, लु बाँड तिमीले 10वटा वेगनर देऊ, तिमीले 20वटा बोलेरो देऊ, तिमीले 30वटा स्कोर्पियो देऊ, ल बाँड्यो हामीले 1000 भन्दा ज्यादा बाँड्यौँ। अनि 400वटा त्यस्तो हामीले शुभचिन्तक पाएका छौँ, स्पोन्सरसिप पाएका छौँ। 400 जनालाई हाम्रो ट्याक्सी भेहिकल हामी बाँड्दैछौँ। अब 400 जना यो मार्चसम्म है 400 जनालाई। त्यो सरकारको पैसाले होइन खोज्नु, सरकारले पैसा हो भने खोज्नु, सरकारले खालि सालमा ट्रान्सपोर्ट डिपार्टमेन्टबाट डिस्ट्रिक्टको 2 जना बेस्ट चालकलाई चाहिँ दिँदैछौँ। बेस्ट चालक बेस्ट ड्राइभरलाई सालमा दुई दुईवटा दिँदैछु एउटा डिस्ट्रिक्टबाट, जम्मा 12वटा गाडी हामी बाँड्दैछौँ, त्यो चाहिँ डिपार्टमेन्टबाट बाँडेको। अरू जति पनि ट्याक्सी भेहिकलहरू बाँड्यौँ त्यो हाम्रो अति नै आदरणीय शुभचिन्तकहरूले स्पोन्सर गरेको। र 400वटा ट्याक्सी भेहिकल मार्चसम्म बाँड्दैछौँ, हामी नाम रेडी गर्दैछौँ, बाँडेको छु। अब मलाई गाडी किनिदिएपछि मेन्टोकमा ल्याएपछि नबाँड्नु, बाँड्नु। अरे लो लैजाऊ उसले दिएको भनेर भन्नु, किन सोध्नु अपोजिसनलाई? अरे अब पहिला जस्तो भए त ल्याउ ल्याउ, त्यो नबाँड नबाँड, मलाई ल्याउ न भनेर अनि प्रपर्टी थुपार्नुको लागि नेपालमा है, तपाईँको अमेरिकामा, इङ्ल्यान्डमा प्रपर्टी थुपार्यो। म त त्यस्तो होइन, म त मेरो आफ्नो है फ्यामिलीको के फ्युचर छ म हेर्दिनँ। सिक्किमको गरी खानाको लागि जो पनि हाम्रो भाइ बहिनी छ गरी खाने, उनीहरूको लागि सहयोग गर्नको मात्रै मेरो चिन्ता हुन्छ, अरू केही पनि चिन्ता छैन। म धन सम्पत्ति थुपार्नको निम्ति आएको होइन, म चाहिँ यहाँको गरिब जनताको सेवा गर्नका निम्ति आएको हो। अनि गरिब भाइ बहिनीको निम्ति सेवा गर्न आएको, जो गरिबले पढाउन सक्दैन उनीहरूको नानी पढाउन आएको सरकार, अनि जसले चाहिँ ट्रिटमेन्ट गर्न सक्दैन, उपचार गर्न सक्दैन, उनीहरूको उपचार गर्नका लागि आएको। गरिबहरूलाई सिलगढीको बागडोग्राबाट है एयर एम्बुलेन्समा दिल्ली, बम्बे, कलकत्ता अनि चेन्नई पुर्याउनको निम्ति आएको, म त्यो काम गर्छु। तर त्यो एड सेरेनमा इस्यु नबनाउनु, त्यो त स्पोन्सरसिपमा गर्ने हो। हामीलाई आइडिया छ, हामीले सरकारी खर्च गर्नु हुँदैन भनेर। नत्र हेर्नुहोस् त लु, मुख्यमन्त्री कोषबाट यति सक्दो बाँडेको थियो पहिला कहिले? पहिला मुख्यमन्त्रीले आफ्नो मुख्यमन्त्री कोष ड्याङ्गै 4-5 करोड निकाल्थ्यो अनि क्यास बाँड्थ्यो। क्यास 1000 दियो भने अनि डिपार्टमेन्ट चलाउने बेलामा एउटा जिरो थपेर चलाउँथ्यो है। 1000 दियो कसैलाई भने एउटा जिरो थपेर डिपार्टमेन्टमा 10,000 भयो, 10,000 दिएर एउटा जिरो थप्यो भने 1 लाख भयो। त्यसरी म त्यस्तो होइन। आजसम्म चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्ट होस् कि चिफ मिनिस्टर रिलिफ फन्ड होस् कि chief minister education assistant scheme होस् कि chief minister medical assistant scheme होस्, कुनै पनि क्यास डिल गरेको छैन। हामी पुरा चेकमा, जसको नाम छ त्यसैको नाममा चेक जान्छ, कुनै प्रकारको धाँधली छैन। तर पहिला जस्तो आफ्नै पैसा बाँडेको जस्तो क्यास निकालेर बाँड्ने मुख्यमन्त्री म होइन। त्यति चाहिँ म जान्दछु, त्यति चाहिँ मैले पढेको छु, मैले बुझेको छु। म चाहिँ क्यास बाँड्ने मान्छे होइन, म चाहिँ सरकारी जो चाहिँ फन्ड छ त्यसलाई चाहिँ लिगल्ली चेकमा बाँड्ने। आज पनि चेकमा, नभए त मैले पैसा बाँड्दा हुन्थ्यो त क्यास गरेर। अनि एउटाले 5 लाख पायो, उसको 1.50 थप्यो भने 50 लाख भयो त। अन्त यो जिरो एउटा थप्नु त हो, हो कि होइन? 50 लाख, अनि 5 लाख बाँड्यो 45 लाख मेरो हो कि लु भन्नुहोस् त। 10,000 दिएर एउटा जिरो के अरे 1,90,000 मेरो हो कि होइन? पहिला त त्यो उपाय थियो नि, अहिले त्यो उपाय चल्दैन। अहिले 21st century हो, अब त अनलाइन ट्रान्सफर हुनुपर्छ। हामी बिमारीलाई अनलाइन गर्छौँ पुरा। अनि अब कुनै पनि डिपार्टमेन्टले, अनि आज जति पनि प्रशासनको तपाईँहरू हुनुहुन्छ, अब जसको पनि चेक आउँछ, कोही पनि मेरो मान्छे भनेर आउँछ भने नदिने, उसको आइडेन्टिटी हेर्ने, मनबहादुर हो भने मनबहादुरलाई दिने, धनबहादुर हो भने धनबहादुर दिने, ग्याल्छेन छ भने ग्याल्छेनलाई दिने, फुरछिरिङ लेप्चा छ भने फुरछिरिङलाई दिने, अरू आएर म लगिदिन्छु भने नदिने, अनि अनलाइन ट्रान्सफर गरिदिने। अब 21st सेन्चुरीमा अब कुनै पनि अब म मिलाई लगिदिन्छु, म गरिदिन्छु भन्ने कुरा आउँदैन। अब हाम्रोमा त्यो चल्दैन, अब चल्नेवाला पनि छैन। यही कुरा म तपाईँलाई गरेँ। अनि अर्को कुरा, आज हामी बेसी तर्सिन्छौँ अनि पब्लिसिटी स्टन्ट गर्ने म धेरै देख्छु। अब केही चल्दैन, के गरौँ के गरौँ भन्दा ला हौ यो मुख्यमन्त्रीले इन्सिडेन्ट ल्याउने भयो, यसमा चाहिँ इस्यु बनाऊ भन्ने भए। अनि इस्यु बनाऊ कि इस्यु बनिँदैन, किनभने हामीले सरकारी खर्च गर्यो भने पो इस्यु बनिन्छ। हामी सरकारी खर्च गर्नेवालै छैन, हाम्रो त पुरा वेल सिक्किमभरि अनि सिक्किमदेखि बाहिर पनि छ। ओइ सघाउ न हौ, तिमी बिजनेस गर्दैछ, लो त 1 करोड सघाउ त भने उसले 1 करोड दिन्छ। अनि कतिजना छ भन त इन्डस्ट्रियलिस्टहरू गोर न हौ, जम्मा 59 त फार्मास्युटिकल कम्पनीज नै छ, लटरी चलाउने छ, अनलाइन गेमिङ चलाउने छ, पहिल्यैदेखि केसिनो चलाउने छ। तिनीहरूलाई काममा लाउँछौँ नि त हामी, पहिला जस्तो आफू हाम गर्दैन, हामी त यो काममा पो लाउँछौँ त हौ। नसुताउनु, हामीलाई सजेसन नदिनु। सजेसन दिनुभन्दा चाहिँ पहिला चाहिँ तिम्रो कार्यकर्ताहरू कसरी अर्को पार्टीमा जोइन गर्दैछ भटाभट, अनि तिमी कसरी हार्यो 2024, त्यो एनालाइसिस गरेर गाउँतिर घुम्नु।
हामीलाई सजेसन दिनु, यस्तो खालको इस्यु बनाउनु, म चाहिँ टेर्नेवाला पनि छुइनँ, म यसमा चिन्ता गर्नेवाला पनि छैन, म डेस्परेट हुनेवाला पनि छैन। म जहिले पनि भन्छु नि, कुत्ते भुके हजार, हात्ती चले बजार। बुझ्नुभयो? कुत्ते भुके हजार, हजारवटा कुत्ता भुक्छ नि, किन म त लम्किन्छु लम्किन्छु। हामी काम गर्ने हो पछाडि, हामी त एकदम काम गर्ने हो। मैले हिजो पनि यो एउटा तपाईँको त्यो कथा भन्दै थिएँ, एउटा गुरुले दुईजना शिष्य बोलाएर अनि दुईजना शिष्यलाई एउटै खालको लालटिन दियो अरे, लालटिन। अनि त्यो लालटिनले खालि कति देख्थ्यो भन्दा 10 फुट मात्रै देख्थ्यो अरे, 10 फुट, 10 फुटदेखि टाढा देख्थेन अरे। अनि दुईजना लो तिमी चाहिँ अब यो परिक्रमा गर, यो पुरा यो घुमेर आउनु, यो जङ्गल घुमेर आउनु भनेर भन्यो है। अनि एउटा शिष्यलाई दियो, तिमी यो लालटिन लिएर तिमी यो जङ्गल घुमेर आउनु भन्यो। अनि जसले पहिलो थाप्यो ऊ ठक्क हेऱ्यो, अलि तर यसले 10 फिट मात्रै देख्छ है, त्यहाँदेखि उता देख्दैन। त्यहाँदेखि फर्स्ट थाप्नेले जसले पहिलो थाप्यो ऊ ठक्क लालटिनले चल्दियो अरे। अनि 10 फिट गयो, 10 फिटदेखि फेरि उता 10 फिट देख्छ नि त, होइन? 10 फिट मात्रै यहाँबाट देख्छ, त्यहाँ 10 फिट गएपछि उता 10 फिट देख्छ। अनि 10 10 10 गर्दै ऊ घुम्न थाल्यो। तर अर्को चाहिँ बार्गेनिङ गर्न थाल्यो, होइन गुरु कसरी यो 10 फिट देख्नेले कसरी म अगाडि बढ्नु, म त खालि 10 फिट त देख्छु, यहाँदेखि उता देख्दिनँ भनेर भन्दाखेरि त्यहीँ बस्यो। त्यसले गर्दा तपाईँहरूले 10 फिट मात्रै देखेको हो, देख्छ यो लालटिनले नभन्नु। सरकारले अनेकौँ सोचेको हुन्छ, अनेकौँ कुराहरू सोचेको हुन्छ, सिक्किमलाई कसरी भारतको नमुनाको राज्य बनाउने, त्यो कुरा, त्यो ब्लु प्रिन्ट चाहिँ वर्तमान सरकार एसकेएम पार्टीको सरकारसँग छ, विरोधी पार्टीसँग छैन। हामीलाई थाहा छ यहाँको जनतालाई कसरी सेवा पुर्याउनु पर्ने, यहाँको जातीय सङ्गठनलाई कसरी सहायता पुर्याउनु पर्ने। आज हरेक जातीय सङ्गठनले हेर्नुहोस् त, पहिला पाउँथ्यो नामरिकदाङ मेला मनाउनु, नामसुङ मनाउनु पाउँथ्यो 10 लाखको चेक, आज 10 लाखको चेक पायो। अस्ति पनि नामसुङ मनाउनु, अस्ति पनि लोसुङ मनाउनु, अस्ति पनि तपाईँको तमु लोछार मनाउनु उहाँले पाए। पहिला पाउँथ्यो ग्रान्ट, पाउँथेन, एक पैसा पाउँथेन। त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई जिम्मेवारी छ 2024 मा सिक्किमे जनताले सिक्किमको विकास गर्नको निम्ति, सिक्किमको काम गर्नको निम्ति हामीलाई 32 मा 31 वटा सिटबाट जिताएर हामीलाई सरकारमा पुर्याएको छ। हाम्रो जिम्मेवारी हो। अनि जिम्मेवारी हामी बेखुबी निभाउन जान्दछौँ, कसैले सिकाउनु पर्दैन। अब जित्नेले सिकाएको भए पो हुन्थ्यो, हार्नेले सिकायो भने हामी पो हार्छौँ नि अन्त, होइन? लु भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? 10 पढ्ने टिचरले चाहिँ ग्रेजुएसन पढाउँछु भन्दा हुन्छ, अनि ग्रेजुएसन त फेल गरी पठाउँछन्। त्यसले गर्दा त्यो चुनावमा हार्नेले चाहिँ सरकारले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मन्त्रीले माफ माग्नुपर्छ भनेर नसिकाउनु। मन्त्रीको डिस्क्रिसन हो, 20वटा आयो 10वटा बनाउनु, 10जनाको नाम दियो उहाँले, किन गर्ने? अनि अर्को चाहिँ आज बेसी जस्तो क्रेजी क्या पब्लिसिटी क्रेजीहरूले कुनै एउटा संस्था अरे, त्यो पनि के संस्था अरे, गोर्खा राष्ट्रिय कङ्ग्रेसले बङ बङ जहिले पनि गरिबस्छ। सुन्नुहोस् है, जहिले पनि कराइबस्छ, उनीहरूको पनि त्यो अस्तित्व राख्नुको लागि जहिले पनि कराइबस्छ। सुन्नुहोस् है, त्यति कराएन भने उनीहरूको पनि कुनै के हो कि के चल्दैन है, कराइबस्छ। हिजो अस्ति उनीहरूले भनेको थियो, लो सिक्किमले चाहिँ दार्जिलिङलाई लिएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेको थियो, यताबाट चाहिँ कराउन थाल्यो। अरे सिक्किम कसरी चाहिँ, सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो है। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ, आउँदैन। यहाँ हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो राइट छ। अनि यो चाहिँ भारतको संविधानले दिएको, यो कसैले पनि यसलाई मेटाउनु सक्दैन। भारतको संविधानले दिएको 371F हो, त्यो अन्तर्गत सिक्किमले भारतको 22औं राज्य भएर बाँच्नु पाएको छ अनि सधैँभरि बाँच्न पाउँछ। यहाँको नागरिकले 371F अन्तर्गत पाउने अधिकार पाउँछै पाउँछ, त्यो अन्तर्गत पाउँछ। आज सिक्किममा कुनै पनि नोकरीमा लाग्नु पर्यो भने कसैले पनि पाउँदैन, सिक्किम सब्जेक्ट हुनेले नै पाउँछ, किनभने यहाँ रुल 4-4 लाग्छ। त्यसले गर्दा बाहिरबाट कुनै के कराउँछ, स्याल करायो भन्दा यहाँ आतिरो अरे हामी त मजबुत राज्य भएर बाँच्नुपर्छ, विकसित राज्य भएर बाँच्नुपर्छ, सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम भएर बाँच्नुपर्छ। हामीलाई त्यसको हाम्रो अधिकार चाहिँ भारतको संविधान 371F ले दिएको छ अनि ट्राइपार्टाइट एग्रिमेन्ट है, मेड एग्रिमेन्टले दिएको छ। अनि भारतले त्यही प्रकारले आज हामीलाई सम्मान गरेको छ। सिक्किमलाई त्यही प्रकारले आज विभिन्न विकसित कामहरूमा भारत सरकारले सहयोग पुर्याउँदै आएको छ। कोही पनि चिन्ता गर्ने काम छैन, कोही पनि चिन्ता गर्ने काम छैन। उत्तर सिक्किम मङ्गान जिल्लाको हाम्रो नागरिकहरू चिन्ता गर्ने काम छैन। हो, हामीलाई 2023मा है 3 र 4मा आएको जुन चाहिँ बाढले गर्दा हामी धेरै क्षति झेल्नु पर्यो, तर पनि हामी बिस्तारै बिस्तारै सरकारबाट जति पनि सहयोग गर्नुपर्ने हाम्रो कुराहरू थियो हामीले जम्मै सहयोगहरू गऱ्यौँ। अब घरको निर्माण गर्नुपर्नेछ, त्यसको लागि पनि जम्मै प्रोसेस भइसकेको छ। प्रत्येक जजसको पनि घर क्षति भएको छ, जसको बनाउनु पर्नेछ त्यो सबै घरहरूको निर्माण हुन्छ। रोड कन्स्ट्रक्सन हुँदैछ, रोड बढोत्तरी हुँदैछ, डबल लेन हुँदैछ। आज सबै कुराहरूमा तरक्की हुँदैछ। आज सिक्किमकै पहलमा सिलगढीदेखि सिक्किमसम्म आउने 1.5 घन्टा मात्रै लाग्ने बाटोको पनि सर्वे हुँदैछ, त्यसको पनि टेन्डर हुँदैछ। आज यो सिक्किम सरकारको पहल हो। अनि रेलवे पनि अब 2025 को अन्तसम्म सुरु हुन्छ। त्यसपछि हेर्नुहोस् सिक्किम चाहिँ हाम्रो पर्यटनको क्षेत्रमा कतिको बुस्ट गर्छ, त्यति बेला तपाईँले हेर्नुहोस्। अनि सिक्किम नयाँ नयाँ आयाम है बनाउँदै जानुपर्छ। सिक्किम हाम्रो जति पनि पारम्परिक चाडबाडलाई मान्दै जानुपर्छ। आफ्नो वेशभूषा, परम्परा, रीतिथिति भाषालाई हामी बचाउन संरक्षण गर्नै पर्छ, मजबुत बनाउनु पर्छ। त्यो सँगसँगै अहिले एआई को जमाना हो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो, हामी नयाँ जमानासँग पनि जोडिँदै जानुपर्छ। यो कुरा तपाईँहरूको समक्षमा मैले राखेँ। अनि विशेष गरेर आज नामरिकताङ समितिले मलाई बेसी उहाँले मलाई केही पनि माग गर्नुभएको छैन, दुई चारवटा माग उहाँले राख्नु भएको छ। मैले यो नामरेकदाङ खेल मैदानको निम्ति त मैले भनिहालेँ। अनि यो अलिकति विवादित है, किनभने यो केही विवाद भएकोले गर्दाखेरि यसको है यो ग्राउन्डको अलिकति है कोर्टमा केस छ। अनि त्यो केस इमिकेबल सेटलमेन्ट गरेर हामी जति पनि जमिनको दाताहरूले अहिले धेरै उहाँले केस गरेको बिचरा, उहाँले पनि केस धाउँदा धाउँदा धेरै खर्च गर्यो होला। हामी बसेर माननीय विधायकसँग कमिटीसँग बसेर तपाईँले सल्लाह गर्नुहोस्। सल्लाह गरे पनि हामी सरकारले कसरी के गर्नुपर्ने त्यो गर्नका निम्ति तयार छ। अनि गरिसकेपछि जम्मै यो मिलिसकेपछि यो जमिन चाहिँ हामी तपाईँको नामरिकदाङ है नामसुङ कमिटी भनौँ या के भनौँ, नामरिकदाङ नामसुङ कमिटीलाई हामी यो ग्राउन्ड हामी आधिकारिक रूपमा पछिबाट यसको मेन्टेनेन्स जम्मा हामी जिम्मा दिन्छौँ। तर के हो भन्दा यसको पहिला चाहिँ निर्माण कार्य हामी गर्छौँ। यहाँ ग्राउन्ड बनाउने, यहाँ स्टेडियम बनाउने, यहाँ गार्डन बनाउने, लेप्चा घर बनाउने, अनि सँगसँगै तपाईँको यहाँ के के म्युजियम बनाउने, विशेष गरेर लेप्चा जातिलाई समेटेर के के बनाउँदा हुन्छ, को कसको मूर्ति बनाउँदा हुन्छ, त्यो सबै काम गरेपछि हामी तपाईँहरूलाई यसको देखरेखको जिम्मेवारी यो सबै ग्राउन्डलाई हामी तपाईँहरूलाई जिम्मा दिन्छौँ। तर निर्माण गरेपछि तपाईँलाई हामी जिम्मा दिने है म तपाईँहरूलाई वचन पनि दिन चाहन्छु। अनि है लेप्चा घर है तपाईँहरूको लेप्चा घर आज गान्तोकमा छैन है, रोङली छैन तपाईँहरूको है, रोङली छैन, बिएल हाउस छ तर लेप्चाको आफ्नै घर छैन, अफिस मात्रै छ डेभलपमेन्ट एरियामा, त्यो पनि जीर्ण अवस्थामा थियो। हिजो अस्ति हामीले मुख्यमन्त्री कोषबाट त्यसको रिनोभेसन गर्ने हामीले धनराशि दिएको छौँ। भनेदेखि हामी गान्तोकमा पनि रोङली बनाउँछौँ, एउटा लेप्चा भवन बनाइदिन्छौँ, ताकि तपाईँहरू जान्दाखेरि तपाईँहरूको रोङलीमा बस्नु पाओस्। तपाईँहरू मजाले मजाले सबैको छ। आज गुरुङको पनि बनेको छ, अनि लेप्चाको बनिन्छ, सेड्युल कास्टको बनिँदैछ, उद्घाटनको लागि तयारी छ। मगरको बनिँदैछ, मगरको हामीले तपाईँको अरू जग्गामा बनिँदैछ, गान्तोकमा बनाएको छैन। अनि राईखिम बनिसकेको छ, अनि खस छेत्री बाहुनको हामी अब सुरु गर्छौँ, सँगसँगै प्रधानको पनि बनिँदैछ। अनि यसरी भएपछि सबै जातिहरूको गान्तोक क्यापिटलमा चाहिँ एक एकवटा घर होस्, लेप्चाको पनि रोङली होस् भन्ने मलाई लाग्छ। र यो हामी साइड मात्र होइन, हामी भयो भने घरै किन्ने हामीले है निधो गर्दैछौँ। घरै किन्यो भने त्यसको फेरि रिनोभेसन मात्रै गरेर हामी तपाईँहरूको सुविधाको लागि भनेदेखि हामी एउटा काम गर्दैछौँ। अब प्रत्येक हाम्रो खामदुङ निर्वाचन क्षेत्रमा खामदुङ निर्वाचन क्षेत्रको माननीय विधायक माननीय मन्त्री श्री एनबी दाहालज्यूले त उहाँले त एउटा गाउँलाई है तपाईँको डोके गाउँलाई त उहाँले वाइफाई फ्री जोन भिलेज बनाउनु भयो, डिक्लेयर पनि गर्नुभयो। अब हामी सिक्किममा है जङ्गु निर्वाचन क्षेत्रलाई त आउने 2026 भित्रमा चाहिँ 100% वाइफाई कनेक्टेड कन्स्टिट्युएन्सी हामी बनाउँछौँ पुरा। त्यसो कनेक्टेड बनाएपछि हामी तपाईँहरूकोमा टुरिज्म बढ्छ, तपाईँहरूको होमस्टे चल्छ, तपाईँहरूको रेस्टुरेन्ट चल्छ, तपाईँको विभिन्न व्यवसायहरू चल्छ। त्यो प्रकार गर्ने भनेदेखि तपाईँहरूको विशेष गरेर हाम्रो थोलोङ गुम्पाको पनि निर्माण कार्य भएको छ। हिजो अस्ति हाम्रो माननीय मन्त्रीहरू जानुभएको थियो। 3-3 सालमा यसको पूजा हुन्छ, ठुलो पूजा हुन्छ र सरकारले जति पनि है हामीले सघाउनु पर्ने हामी सघाउँदैछौँ अनि जति पनि काम गर्नुपर्ने हामी गर्छौँ। र जति पनि जङ्गुवासीहरू तपाईँहरू नसुर्ताउनुहोस्। तपाईँहरूको धेरैवटा मैले कहाँ कहाँ रोडहरू बनिँदैछ, कहाँ कहाँ कार्पेटिङ हुँदैछ भनेर मैले भन्यो भने थुप्रो छ, लिस्ट छ। आज है तपाईँको सोसियल मिडियाको अगाडि बनेर यो गर्नुपर्छ, रोड बनाउँछु पर्छ भन्ने त धेरै छ बुद्धिजीवीहरू, सोकल बुद्धिजीवीहरू। तर मैले यहाँनिर जङ्गु मात्रै कार्पेटिङ रोड कति हुँदैछ भने मेरोमा जम्मा 3 पन्नाको त कार्पेटिङ नयाँ रोड खन्दै गरेको लिस्ट छ। मैले सुनाएँ भने धेरै समय लाग्छ। र विशेष गरेर आज है नामसुङ आयोजक समिति नामरिकदाङ नामसुङ आयोजक समितिको तत्वावधानमा यो भव्य नामसुङ 2024-25 पर्वको है समापन कार्यक्रम भएको छ। तपाईहरू सबैजनालाई हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि तपाईहरूले विभिन्न प्रदर्शनीहरू तपाईँहरूले देख्नुभयो। तपाईँले हाम्रो विशेष गरी यो है जति बेला आपद विपद पर्छ, फ्लडहरू आउँछ, भुइँचालो आउँछ, त्यति बेला हाम्रो इन्फ्रास्ट्रक्चर पुलहरू भत्किन्छ, त्यति बेला छुट्टो पुल बनाउने है तपाईँको यो बाँसको पुल बनाउने आइडिया है भनौँ न उहाँहरूको तपाईँको राइट्स चाहिँ हाम्रो जङ्गु निवासी लेप्चा दाजुभाइहरूको छ, जसको प्रदर्शनी गरेको छ उहाँले कसरी चाहिँ पुल बनिन्छ त्यसको पनि हामीले हेऱ्यौँ। र विभिन्न डिपार्टमेन्टबाट विभिन्न सेल्फ हेल्प ग्रुपबाट तपाईँले एक्जिबिसन स्टलहरू राख्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ब्लक डेभलप एडमिनिस्ट्रेटिभ सेन्टर जङ्गुबाट पनि फोटोको प्रदर्शनी राख्नुभएको रहेछ। अहिलेसम्म जङ्गुले गरेको कामहरूको विषयमा उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अनि अहिलेको नयाँ भिडियो यङ भिडियो हुनुहुन्छ, अनि उहाँलाई म धेरै धेरै बधाई, उहाँको टिमलाई बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। जतिजना पनि खेलमा भाग लिनुभएको छ तपाईँलाई पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। आउने साल नामरिकदाङ मेला या नामसुङ मेला 50 साल पुग्दैछ, गोल्डन जुब्ली। अब हामीले यो नामरिकदाङमा पनि गोल्डन जुब्ली मनाउँदैछौँ भन्दा अब फेरि आउँछ होला एउटा इस्यु, किन मनाउने भनेर आउँछ होला। तर जति नै करा भने हामी मनाउने मनाउने, पक्का मनाउने, अनि हामी खर्च नगरी मनाउने, हामी सरकारी खर्च नगरी मनाउने। आज नामरिकदाङ मेलामा हाम्रो 10,000 10 लाख मात्रै खर्च हो सरकारले हामीले दिएको। 10 लाख हामीले चेकबाट दियो, त्यो पनि देखाएर दियौँ 10 लाख हो। अरू जति पनि छ यो शुभ चिन्तन गरी लगाएको यो सबै सबै है तपाईँको यो सबै उहाँहरूले आत्माबाट मनबाट सघाएको। त्यसले गर्दा हाम्रो कुनै पनि कार्यक्रम चाहिँ हामी भव्यसँगले गर्छौँ। अनि जोरथाङ मकर सङ्क्रान्तिलाई जसले पनि है यो चाहिँ मनोरञ्जनको कार्यक्रम भन्छ, जसले पनि जातीय पर्वहरूलाई मनोरञ्जनको कार्यक्रम भन्छ, ती व्यक्तिहरू चाहिँ सिक्किमे विरोधी हुन्, जाति विरोधी हुन् अनि कन्स्टिट्युन्सी विरोधी हुन्। तपाईँले यस्ता व्यक्तिहरू चिन्नुपर्छ। यही कुरा तपाईँहरूसँग मैले साझा गरेँ। तपाईँहरू सबैजनालाई नयाँ साल 2025 को मङ्गलमय शुभकामना चढाउँदै अनि आयोजक समितिलाई धेरै धेरै बधाई दिँदै अनि विशेष गरेर हाम्रो समक्षमा विधानसभा अध्यक्ष, उपाध्यक्ष महोदय, माननीय मन्त्रीगणहरू आउनुभएको छ, माननीय विधायकगणहरू पनि आउनुभएको छ अनि आदरणीय सचिवगणहरू पनि अधिकारीहरू पनि आउनुभएको छ। उहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।